ल। हजुर हजुर, देखेको छु एकदम। ल ठिक छ। यो चाहिँ अनि एक्सपोर्ट गर्न मिलेन राइदु? एकचोटि जाऊ त, उस गर, ब्याक गर होइन। त्यसपछि त्यो मोसन ब्लर 100% गऱ्यो तिमीले? त्यो भिडियोमा तल जाऊ अनि मोसन ब्लर त्यो जेरो, त्यसमा क्लिक गर, फेरि क्लिक गर, त्यसलाई जेरै बनाऊ। हजुर हजुर, जेरोमै बनाऊ ल। ल एकैछिन 100% होस्, अनि त्यसपछि अर्को स्टेप पनि छ। ल अनि मिसनको चाहिँ यो अलिक ब्याकग्राउन्ड म्युजिकहरू है, तर यो राइदुको लोगो पनि अलिक ठुलो भयो कि क्या है, भिडियोलाई नै डिस्टर्ब गर्ने अरे। होइन ठिक छ, अब फर्स्ट ट्राईमा होइन यतिको नि बनाउँदै गरिरहेको छु, ठिकै हो, एकदम राम्रो हो है। बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै जाने हो। अनि पछितिर चाहिँ तिमीहरू अब एउटा एआईको अटोमेसन क्लासहरू ल्याउ, पछि सबै एआईले नै गरिदिन्छ क्या। अघि यो भिडियो सिडियो हुन्छ नि सबै जेनेरेट गरिदिने, सबै कामहरू गरिदिन्छ। पछि चाहिँ त्यस्तो क्लास सिक न, त्यो क्लास चाहिँ अलि महँगो पर्छ होइन, तर एकदमै इफेक्टिभ हुन्छ फेरि महँगै भए पनि। ल राइदो कति कति पर्सेन्ट भयो? नभए त्यो गरेर अगाडि बढौँ न त। सेयरै गरेर स्क्रिन एकछिन तिम्रो, एकछिन गर गर, स्क्रिन सेयर गर त। अँ गर गर। 100% भइहाल्छ नि, टाइम लाग्दैन। अनि फुटसल खेलेर आइसक्यो कि गएन आज? ए कतिजना छ तिमीहरू भनेर? 10 10जना? आम्मामा, 60 60 खेल्ने? ए ए ल, यहाँ 80% भइसक्यो लगभग होइन। त्यसपछि हामी अगाडि बढ्नुपर्छ है त। अनि स्कुल चाहिँ कहिलेदेखि अब? ए एक हप्ता मात्र रहेछ, अब धेरै छैन। ल अब लगभग हुन लाग्यो है 100%। 97 भयो नि त। ओके ल, ब्याक टु होम पेज। त्यहाँ डटमा गयो, सेटिङ्समा गयो, त्यसलाई माथि माथि कपी, कन्ट्रोल सी, त्यसपछि त्यहाँ गएर कन्ट्रोल ए थिच न, त्यसरी होइन, कन्ट्रोल ए थिचेर ब्याक गर। अनि ओके, त्यसपछि लास्टको हुँदै जाऊ त। रिसोर्सेस, भिडियो अलग त अर्कोमा हो कि अर्कोमा त्यो 40 हो, त्यसमा चाहिँ हो है। एकचोटि हेर त। एकचोटि उस गर त, एकचोटि फेरि बिगिनिङबाट एकचोटि उस गर त।
एकचोटि फेरि क्यापकटमै जाऊ त। त्यो उता तलको केटीमै थिच न एकचोटि। एकचोटि फेरि सुरुदेखि गरेर ल, यसमा भिडियोमा गएर क्रिएट कम्पाउन्ड गरेर राइट क्लिक गर त्यसमा, त्यो भिडियोमा राइट राइट हो त्यो। अनि माथिबाट एकचोटि क्रिएट कम्पाउन्डबाट सुरुदेखि नै गर ल। अनि तिम्रो त्यो मोसन ब्लर 100% हुने बित्तिकै एकछिन एकछिन नचलाउ ल, 5 सेकेन्ड जति एकछिन त्यत्तिकै होस् अनि मात्रै त्यो वाला गर ल। मोसन ब्लर यसलाई फेरि हानेर जेरो बनाऊ होइन, अनि एकैछिन 5 सेकेन्ड जति मात्रै वेट गरेर गर ल। ल ल हुन्छ, एकछिन अफ गरेर अहिले हेरौँ ल, चिन्ता नर हुन्छ हुन त होइन। ल म मेरो सेयर गरेँ। ल मैले थोरै एकैछिन अनि हामी के के पढ्छौँ त्यो देखाउँछु है। त्यति बेला चाहिँ मैले एकैछिन माइक अफ गरेँ। ल हाम्रो आज चाहिँ अब डे 3 हो, हुन्छ हुन त। ए सरी, म एकैछिन 5 मिनट गर्छु अनि माइक अन गर्छु ल। ल यस्तो यो गुगलको अलिअलि बिस्तारै यो कुराहरू पनि चलाउन सिक ल। यहाँनिर हाम्रो यो कुराहरू हुन्छ होइन, यो चाहिँ हाम्रो डेली लाइफमा एकदमै काम लाग्छ क्या, पछि तिमीहरूले नि युज गर्न सकिन्छ है। ड्राइभहरू अब म्यापहरू त थाहा छँदैछ होइन, फोटोजहरू भयो, क्यालेन्डरहरू, मिटहरू, यो सिट यिनीहरू, अनि यहाँनिर यो फर्म्सहरू नि काम लाग्छ है। यिनीहरू नि यसो अलिअलि एक्सप्लोर गर, यो डकुमेन्ट्सहरू सबै काम लाग्छ क्या, पछि स्कुल कलेजतिर पढ्दाखेरि नै युज हुने भएर हो। ल अहिले चाहिँ अब म हाम्रो डे 3मा हेरौँ है त, हामी अब के के पढ्छौँ। सो हाम्रो डे 2सम्म हामीले भ्यायौँ होइन। आज हामी डे 3मा जुन चाहिँ भोइस ओभर गर्ने, लाइक एउटा फोटो अथवा भिडियो प्ले भइरहन्छ होइन, अनि ब्याकग्राउन्डमा चाहिँ अर्कै मान्छे बोल्छ नि त, लाइक एका देशमा एउटा यो थियो एउटा त्यो थियो भनेर पुरै स्टोरी भन्छ नि होइन। सो त्यो ब्याकग्राउन्डमा चाहिँ अर्कै मान्छे बोलेको कसरी राख्ने होइन, फोटोमा भिडियोमा एकचोटि त्यो पनि देखाउँछु। त्यसपछि अनि आफूलाई मनपर्ने टाइपको म्युजिकहरू हुन्छ नि, एकदम पिसफुल टाइपको होइन, if rap गर्छ भने ऱ्यापको बिटहरू, डिफ्रेन्ट टाइपको म्युजिकहरू कसरी जेनेरेट गर्ने त्यो सिक्छौँ। साथसाथै अनि सङहरू हुन्छ नि त, एआईबाट बनाउँछ गीतहरू कसरी गर्ने त्यो पनि सिक्छौँ है त। सो आजको लागि चाहिँ हाम्रो यति नै हुनेछ, जहाँ चाहिँ अब तिमीहरूले यो सकिसकेपछि सबैले गीतहरू पनि जेनेरेट गर्नु पऱ्यो ल, अनि भोइस ओभरहरू युज गरेर एउटा भिडियो नभए एउटा इमेजमा भए पनि बनाउनु पऱ्यो है। सो आज हामी युज गर्ने टुल्स चाहिँ च्याट जिपिटी, विक्स, अनि आज चाहिँ यो दुईवटा नयाँ छ है, जुन चाहिँ मैले हिजो गुगल एआई स्टुडियोको थोरै भनेको थिएँ होइन। सो आज चाहिँ हामी त्यो पनि हेर्नेछौँ र 11 ल्याब्स पनि हेर्नेछौँ, जुन चाहिँ हामी भोइस ओभरको लागि युज गर्छौँ है। अनि गीतहरू बनाउनलाई चाहिँ सुनो है, क्यापकट त तिमीहरूलाई थाहा भइसक्यो एडिट गर्नलाई त। सो आजको डे 3 चाहिँ यो हुनेछ। सो त्यसको लागि चाहिँ जहिले पनि के त हामी च्याट जिपिटी नै, किनकि योसँग काम गर्न एकदम सजिलो हुन्छ होइन। त्यसपछि भोइस ओभरको लागि चाहिँ हामी कुन युज गर्छौँ भन्दाखेरि चाहिँ गुगल एआई स्टुडियो, साथसाथै नयाँ ट्याब खोल्नलाई कन्ट्रोल टी है, अनि 11 ल्याब्स, किनकि यहाँबाट खोल्नु होला 11 ल्याब्स चाहिँ। ए म त केही प्रब्लम भयो भने म्यासेज चाहिँ गर न। ल 11 ल्याब्स चाहिँ यो हो होइन। सुरुमा 11 ल्याब्स भन्दा पनि गुगल एआई स्टुडियो देखाउँछु ल। सुरुमा गुगल एआई स्टुडियो भनेर सर्च हान्न है, मैले हिजो पनि देखाएँ। त्यसपछि यो खालको लोगो छ है गुगल एआई स्टुडियोको, अनि यसरी यहाँ क्लिक गर। त्यसपछि यहाँनिर गेट स्टार्टेडमा थिच है त। यो पनि भनेपछि गुगलकै एआई टुल भएको कारणले गर्दाखेरि होइन, इफ तिमीहरूले इमेजै जेनेरेट गर्यो भने पनि के त, जुन हामीले विक्सहरूमा होइन, गुगल जेमिनाहरूमा नानो बनाना टूबाटै युज गरेर हुन्छ क्या। सो यो पनि गुगलकै टुलहरू भएको कारणले गर्दाखेरि होइन, इमेजहरू जेनेरेट गर्न युज गऱ्यो भने त्यही टुलै युज गर्छ है यो गुगलको। अनि यहाँनिर हेर, जुन हामीले फ्लोमा भिओ मोडल युज गर्थ्यौँ नि भिडियो जेनेरेट गर्न, सो यसमा पनि त्यही हुन्छ है। गुगलकै उस भएर यहाँ एआई टुल भएर मैले हिजो यो देखाएको थिएँ, एकचोटि म फेरि देखाएँ, ट्राई गरेँ कि गरेन यहाँनिर गएर आफ्नो केही प्रब्लम भयो भने सेयर स्क्रिन गर्ने। हिजो एकचोटि राइदुले एकचोटि यो पनि ट्राई गरेको भए हुन्थ्यो होइन, तर लाइक 100% विश्वासै गर्न सकिँदैन है। लाइक 100% यसले हाम्रो हरेक प्रब्लमको सोल्युसन दिन्छ भन्ने चाहिँ होइन, के अरे हुँदैन होइन। एटलिस्ट ट्राई चाहिँ गर्नुपर्छ। कहिलेकाहीँ हेल्प चाहिँ गर्छ, मलाई नि अब जति बेला नि हेल्प चाहिँ गरेको छैन होइन, जे होस् कहिलेकाहीँ हेल्प चाहिँ हुन्छ। एकचोटि यो पनि ट्राई गरेको भए हुन्थ्यो, यो सेयर स्क्रिन गरेर होइन, माइक अन गरेर। अनि मैले चाहिँ अहिले क्यापकटबाट यसरी गर्न लागेको भएन भनेर है मेसेज गरिरहेको छु। एकछिन माइक अन गरेरै गर्नु पर्ला, जम्मा हामी तिनजना त छैन। प्लेग्राउन्ड यहाँनिर म सुरुदेखि देखाइदिन्छु है त। यहाँनिर गएर गुगल एआई स्टुडियो लेख पहिला, यहाँनिर यो सर्च गरेपछि यो खालको लोगो आउँछ है। त्यसपछि यहाँ क्लिक गर ल। अनि त्यसपछि हाम्रो यहाँनिर गएर गेट स्टार्टेडमा थिच्ने, यहाँनिर गएर त्यही आएन। एकचोटि स्क्रिन सेयर गर न त है। त्यस पनि देखाइदिइहाल्यो त। क्यापकट 100% भइसक्यो होला नि। एकचोटि पहिला क्यापकट देखाउ त एकचोटि। अब चाहिँ ट्राई गर त, 100% भएन। ओके ल, ब्याक टु होम पेज। त्यसपछि सेटिङ्स, त्यहाँ जाऊ लोकेसनमा, माथि क्लिक, कपी, विन्डोज are, त्यसलाई डिलिट गर, डिलिट अनि पेस्ट, ओके गर। ऊ तल आयो होइन, आयो है, आयो। ओके ल, अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि तिम्रो यो चाहिँ भित्र बसिरहेको हुन्छ कि होइन। सो यसलाई नै अब तिमी कट गरेर तिमीलाई कहाँ चाहिँ नेक्स्ट टाइम हेर्न सजिलो हुन्छ त्यता राख्ने है त। त्यो एकचोटि काट त भिडियो पहिला, यो प्ले भइरहेको त्यसैमा जाऊ अहिलेको, त्यसलाई कन्ट्रोल एक्स थिच। हुन्छ हुन्छ, कन्ट्रोल एक्स थिचेर नभए त्यहाँ पेस्ट गर्दा नि हुन्छ, हुन्छ हुन्छ है। ल, किनकि त्यो चाहिँ भित्र हुन्छ क्या तिम्रो, अनि नेक्स्ट टाइम खोज्दाखेरि गाह्रो हुन्छ है। ल एकचोटि गुगल एआई स्टुडियोमा जाऊ। यो एज त अन्डर 18 छैन नि, जहाँ पनि एजको रेस्ट्रिक्सनै हुन्छ क्या। ए नयाँ एकाउन्टहरू युज गर ल, एटलिस्ट 5-6 छवटा बनाऊ न, 5-6वटा। अनि यस्तो नि गर न, लाइक फ्री टाइम हुँदाखेरि लाइक एआईको टुलहरू हुन्छ नि तिम्रो भिडियो जेनेरेट गर्न, 50, 60, 100 भन्दा बेसी छ क्या। सो अनि फ्री टाइम हुँदा चाहिँ आफूले अब एक्सप्लोर गर्नु पऱ्यो, किनकि जुनसुकै तिमीहरूले चलाउने एआई टुलहरू भिडियोबाट हुन्छ नि, लाइक यही नै हो क्या कन्सेप्ट, सबै यही नै हो। एउटामा बेस बसेपछि सबै चलाउने तरिका त्यही हो होइन, तर आफूले नि अलिअलि रिसर्च चाहिँ गर्नु पऱ्यो है, युट्युबहरूतिर होइन खोज्नु पऱ्यो क्या, फ्री भिडियो एआई टुलहरू सबै खोज्नु पऱ्यो, कुन चाहिँ काम लाग्छ त्यही युज गर्न थाल्नु पऱ्यो। यहाँबाट चाहिँ एउटा बेस मात्रै बनाइदिने हामीले। ओके ल, गुगल एआई स्टुडियो भयो होइन। त्यसपछि प्लेग्राउन्डमा जाने, पहिला सुरुमा उता एसेप गरेर एग्रिमेन्ट्समा, त्यसपछि उता माथि त्यो प्लेग्राउन्डको यतापट्टि तिनवटा लाइन देखेछौ नि, त्यहीँ थिच्दा पनि हुन्छ। यहाँनिर थिचेर हुन्छ नि, अब त्यही प्लेग्राउन्डमै छ नि त अहिले त। यहाँनिर गएर इफ नभएको बेलामा चाहिँ भन्न खोजेँ, प्लेग्राउन्डमा गएर अनि रियल टाइममा अनि यसलाई नै क्लिक गर, हो यसलाई नै जेमिनी 3.1 त्यो है। कहिलेकाहीँ यसो प्रब्लम भयो भने एआईलाई स्क्रिन सेयर गरेर देखाउन।
हुन्छ ल, तिम्रो अफ गर्दा हुन्छ है। म मेरो देखिरहेको छ है, देखिरहेको छ नि होइन मेरो? ओके ल, सरी, कहाँ हामी त गुगल यहाँनिर गएपछि ट्याक्क सकेसम्म अब नयाँ एकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ एज चाहिँ ध्यान दिउँ ल, लाइक धेरै कुरामा रेस्ट्रिक्सन गरेर हुन्छ क्या अन्डर 18हरूलाई, त्यही भएर। सो यहाँनिर आएर चाहिँ अनि यो मैले देखाइरहेको थिएँ। सो आफ्नो स्क्रिन जसरी अहिले सेयर गरेँ त्यसरी एआईलाई सेयर गर्न मिल्छ है। सो यो माइक चाहिँ अन गर्न नबिर्स। अनि अब भिडियो कल गरेर यसरी नै गर्न मिल्यो। कहिलेकाहीँ यो प्रोडक्ट के हो यो के हो भनेर यसो डाउट लाग्ने यसलाई नै अन गरेर सोध्न नि मिल्यो है। तर 100% एआईमा विश्वास चाहिँ केही कुरा पनि गर्न मिल्दैन हामीले, अझै नै एडभान्स हुँदै छैन कि, एउटा लर्निङ फेजमै छ, एआईहरूले सिक्दैछ, त्यही भएर। सो भोलिको दिनमा चाहिँ एआई खत्रै हुन्छ क्या, बुझ्यो नि। त्यही भएर हामी एउटा बेस चाहिँ जानिरहनुपर्छ, एआई भनेको के हो, कसरी काम गर्दो रहेछ होइन, हाम्रो डे टु डे लाइफको वर्कहरू कसरी कति एकदमै सजिलो वेमा कसरी बनाउँछ एआईले होइन, त्यो कुरा चाहिँ हामीले बुझिरहनु पर्ने हुन्छ क्या। ल अहिलेलाई चाहिँ अनि हामी भोइस जेनेरेट गर्नलाई चाहिँ यो युज गर्छौँ ल। यो ठ्याक्क यो स्पिच एन्ड म्युजिकमा गएर ट्याक्क लाएर अनि यो माथिको पेड भनेको चाहिँ पैसा लाग्ने हो होइन, अनि यो वाला चाहिँ हाम्रो फ्री भर्जन है, यो चाहिँ मजाले फ्रीमा युज गर्न मिल्छ। सो यहाँ चाहिँ मल्टिपल स्पिकर चाहिने हो कि एउटा चाहिने हो, यहाँनिर छ है अप्सन चाहिँ, यहाँनिर एकजना मात्र बोलेको राखौँ अहिलेलाई, कस्तो मच्छर आएको। त्यसपछि हामीले यहाँनिर लेख्ने टाइपिङ गर्दा नि हुन्छ होइन, नभए अब लेख्नै आउँदैन होइन, राम्रोसँग मिलाएर भन्यो भने चाहिँ के त हामी च्याट जिपिटीको सपोर्ट लिन्छौँ। अनि यहीँबाट के त कपी गरेर हामी यहाँनिर पेस्ट गर्छौँ है त। सो अब चाहिँ सुरुमा एउटा कस्तो एउटा सानो मात्र डेमो देखाउँछु है त। एउटा च्याट जिपिटीबाट केही एउटा write short story in Nepali भनेर मैले एउटा छोटो लेखेँ। हामीले चाहिँ इङ्ग्लिस हिन्दी जस्तो पनि जेनेरेट गर्न सकिन्छ है। कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि होइन, हाम्रो अब भइदिँदैन क्या, जेनेरेटै भइदिँदैन होइन। त्यो सिचुएसनमा चाहिँ 5-6 मिनटपछि ट्राई गर है, किनकि सबैजना मान्छेहरूले हुन्छ नि एकै टाइममा युज गर्यो भने लाइक एआईले थाम्नै सक्दैन क्या। एआईकोहरू यसो हेर्दै जाऊ होइन, एआईहरूले पानीहरू पनि खाइरहेको हुन्छ क्या। सो सबै मान्छेहरूले अब एकै टाइममा यही सबैले गुगल एआई स्टुडियो युज गर्यो भने त्यो फेजमा कहिलेकाहीँ चल्दैन क्या है। सो त्यही भएर त्यस्तो प्रब्लम आयो भने चाहिँ कि 5-10 मिनटपछि ट्राई गर, कि त एकचोटि आफूले लेखेको प्रम्प्टहरू पनि हेर्नुपर्छ है। कतै हुन्छ नि उनीहरूको टर्म्स एन्ड कन्डिसनको एगेन्स्टमा छ कि होइन, नराम्रो कुराहरू तिमीहरूले लेखेको छ कि त्यो पनि यसो हेर्नुपर्ने हुन्छ है। ल अहिलेलाई चाहिँ मानिलिउँ अब यो यसरी यो लेखेको शब्द छ नि, एक गाउँमा रमेश नामको गरेको एक केटो बस्थे यस्तो थियो नि त। सो यसलाई नै अब हामीलाई त भोइसमा जेनेरेट गर्नु पऱ्यो भने त होइन, यस्तो खतरा महँगो माइकहरू चाहिन्छ, अझै त्यही माथि हामीलाई त्यसरी बोल्न पनि आउनुपर्ने हुन्छ। सो अहिलेको जेनेरेसनमा अब सबै एआईले नै गर्छ है त। सो त्यही चाहिँ मैले के गरेँ त, यहाँनिर लिएर आएर पेस्ट गर्दै अहिले भर्खर देखाएँ मैले, सिङ्गल स्पिकर यहाँनिर छ। अनि तिमीहरूले चाहिँ लाइक कस्तो खालको आवाज मनपर्छ यहाँनिर चुज गर्ने है, जुन चाहिँ यहाँ भोइस भनेर यहाँ राइट साइडपट्टि छ। त्यसपछि यो एरोमा जाऊ, त्यसपछि यहाँनिर डिफ्रेन्ट टाइप्स अफ भोइसहरू छ, यहाँनिर प्ले बटनमा है, यहाँनिर सुन्ने हो क्या, केटीको चाहियो कि केटाको चाहियो कि, अनि जुन मनपर्छ त्यसको यहाँनिर नाममा क्लिक गर्ने, यसरी ट्याक्क लाएर। अनि के त हाम्रो गो बटन चाहिँ यो है फेरि यो। सो हामी चाहिँ अहिले भोइस ओभर गर्नु लागिरहेको छौँ है। अझै लाइक डेमोलाई मात्र मैले एउटा सानो लाइन मात्र लेखेँ है डेमोलाई। अनि यहाँनिर आउँछ, त्यसपछि यसलाई नै हामी के त डाउनलोड गर्ने हो होइन। अनि हाम्रो यी फोटोमा युज गर्ने हो भने, भिडियोमा युज गर्ने हो भने के त लास्टमा गएर क्यापकटमै गएर अट्याच गर्नु पऱ्यो है। ल अहिले चाहिँ मेरो यहाँ आवाज आयो होइन। ल त्यसरी नै अब दुवैजनाले नै बनाउनु पऱ्यो है त, अहिले बनाएर अनि मलाई देखाउनु पऱ्यो। ल म एकचोटि फेरि दोहोऱ्याइदिएँ है त। ल सुरुदेखि दोहोऱ्याइदिन्छु। अहिले चाहिँ म गुगल एआई स्टुडियोमा गएँ यसरी, अनि त्यसपछि यहाँनिर क्लिक गरेँ। योसम्म त जहाँसम्म लाग्छ दुवैजनालाई आइसक्यो है गेट स्टार्टेडमा पनि। त्यसपछि हाम्रो अब यसरी कता कता भित्र छिरेछ भने यहाँ प्लेग्राउन्डमा क्लिक गर्दा नि हुन्छ है, यहाँनिर क्लिक गर। त्यसपछि यो है सेकेन्ड लास्टकोमा, अनि यहाँनिर क्लिक गर ल। त्यसपछि यो माथिको पेड युज गर्ला फेरि, यो चाहिँ अब सब्सक्रिप्सन प्लान लिएपछि मात्र हुन्छ, यो लास्टको 2.5मा थिच्ने। त्यसपछि अनि यहाँ सिङ्गल स्पिकर छ है राइट साइडपट्टि, यहाँनिर क्लिक गर ल। अनि त्यसपछि यहाँनिर आफूलाई भोइस कस्तो मनपर्छ, केटाको केटीको, हो, केही छैन। ल स्क्रिन सेयर गर्दा हुन्छ, केही प्रब्लम भएन। गर गर। अँ भएको छैन त मेरो, स्टप गर्छ। ए भयो, ए ओके ओके। ल फर्स्ट टाइम चलाउँदाखेरि अलिअलि कन्फ्युजन हुन्छ होइन, त्यो एकदम माइनर कुरा हो, त्यही भएर। सो हाम्रो यहाँनिर हुन्छ अनि यहाँ तल चाहिँ भोइस हुन्छ ल, केटाको केटीको कस्तो खालको आवाज राख्ने हो। यहाँनिर गएर चाहिँ के त सुरुमा प्ले बटनमा थिच्ने है भोइस सुन्नलाई चाहिँ, अनि जसको आवाज मनपर्छ अनि बल्ल त्यहाँ नाममा थिच्ने है त। त्यसपछि अनि के गर्ने त, इफ तिमीहरूलाई लाइक आफूले नै के टाइपिङ यताउति गर्नु मन छ भने यहाँ एउटा यसो टाइपिङ गरे नि भयो होइन, नभए आउँदैन भने के त अब नेपालीहरू त यस्तो नेपाली वर्डहरूलाई लेख्न नआउला होइन, सो च्याट जिपिटीलाई गर्दा नि हुन्छ, इङ्ग्लिसै टाइपको लेख्नु मन छ भने नि गर्दा चाहिँ हुन्छ है त। ल अहिलेलाई टास्क दिएँ मैले, अनि ट्याक्क जेनेरेट यहाँनिर रन क्लिक गरेर है, रन कन्ट्रोल गरेर यहाँ टेक्स्ट हालिसकेपछि त्यसपछि यहाँ तल आउँछ नि, मलाई डाउनलोड गरेर पठाउने है त। ल अहिले सानो क्लास रोकिदिएँ मैले, ल स्टार्ट दुवैजनालाई। हजुर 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 हजुर। टेक्स्ट चाहिँ कहाँनिर लेख्यो, गुगलमा कि मलाई स्क्रिन सेयर गरेँ भने अझै सजिलो है। ए ट्याबबाट चलाएर लाइक टेक्स्ट चाहिँ कहाँनिर लेख्यो? भयो भयो हजुर। होइन भोइसमा चाहिँ अब छान्ने हो होइन, तिमीलाई कुन त्यही भोइस मन पर्यो? आवाज आउनलाई प्ले बटनमा थिच्ने, अनि त्यो जुन मनपर्छ त्यसको नाममा छान्ने है, नाममा थिच्ने। ल अहिलेलाई एउटा जो भयो भने राख होइन, त्यसपछि त्यो रन भन्ने छ नि त्यहाँ क्लिक गर, त्यसपछि हुन्छ है। अनि त्यसपछि यसलाई नै अब डाउनलोड गरेर राखिरह। अनि माथि कतिवटा ट्याब खोलेको थियो हेर त, माथि स्लो हुँदैन, पर्फर्मेन्स स्लो बनाउँछ नि, हेर त आयो, आवाज प्ले गर, ऊ त्यहाँनिर प्ले गर त, के भयो ब्याक भयो। ल ल जे होस् गर्ने तरिका चाहिँ त्यही हो है, बुझ्यौ नि होइन। ल ल त्यसो भए म अगाडि बढेँ ल, गर्ने तरिका चाहिँ त्यति नै हो है। अहिले 11 ल्याब्स पनि देखाएको छु यसलाई स्क्रिन। ल अब अहिलेलाई चाहिँ अब मानिलिउँ होइन, एकछिन है, अलिकति कहाँनिर गयो, यहाँनिर अहिले चाहिँ मानिलिउँ कि यही चाहिँ अब मैले चाहेको अनुसारले मैले जेनेरेट गरेँ होइन। सो सुरुमा चाहिँ तिमीहरूले अब आफ्नो चाहेको अनुसारले यसरी नै टेक्स्टहरू जेनेरेट गर्ने, इङ्ग्लिस स्टोरी कि नेपाली हिन्दी होइन। अनि यहाँनिर आएर चाहिँ हाल्नु पऱ्यो है। अनि त्यसपछि के त यसलाई नै हामीले अब डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्ने चाहिँ यो तिनवटा डट डटमा, अनि यहाँनिर डाउनलोड गर्नु पऱ्यो यसरी। त्यसपछि अब के गर्ने त हामी अहिलेलाई चाहिँ म मानिलिउँ कि अब यो चाहिँ मलाई फोटोमा हाल्नु मन छ भने अब क्यापकटमै गएर गर्नु पऱ्यो नि त। सो यहाँनिर गएर हामी क्रिएट प्रोजेक्टमा थिच्छौँ। अनि यहाँनिर चाहिँ अब हाम्रो सुरुमा के कुन फोटोमा राख्ने हो यो भोइस ओभर होइन, त्यो राख्नु पऱ्यो। अहिले चाहिँ हाम्रो डेमो भएर म यतिको जुन पाएँ त्यहीमा राखिदिन्छु। अहिले चाहिँ मलाई यसमा राख्नुपर्ने थियो अरे क्या। सो यो यहाँ तल राखेँ मैले। अनि अडियोको लागि चाहिँ यहाँ छ, यो चाहिँ मिडियाको लागि भयो, अडियोको लागि चाहिँ यहाँनिर छ। सो अडियो यहाँनिर थिचिसकेपछि यहाँ इम्पोर्ट भन्ने छ, अनि त्यसपछि यहाँ इम्पोर्ट थिच्ने। अनि त्यसपछि जुन हाम्रो यो भोइस अघि भर्खर बनाएको थियौँ भोइस ओभर हो त्यो युज गर्ने है त। त्यसपछि यसलाई यहाँ प्लस गरिदिने। अनि के भयो भन्दाखेरि अब चाहिँ ट्याक्क लाएर त्यहीवाला जुन भोइस ओभर थियो हाम्रो फोटोमा यसरी बोल्यो होइन। सो यसरी चाहिँ हाम्रो फोटोमा पनि गर्न सक्यो होइन। इफ भिडियोमा गर्ने भए चाहिँ अब यही खालको स्टोरी नै बनाउनु पऱ्यो क्या। कसरी भन्दाखेरि जुन हामीलाई यो स्टोरी दियो नि होइन यो च्याट जिपिटीले, अब यसलाई नै के भन्नु पऱ्यो भन्दाखेरि यसलाई नै भन्नु पऱ्यो क्या। अब चाहिँ यही स्टोरी भिडियोमा बनाउने हो। सो मलाई प्रम्प्ट देऊ सुरुमा मास्टर क्यारेक्टरको लागि, त्यसपछि पिक्सको लागि कन्सिस्टेन्ट इमेज जेनेरेट गर्न सिन वाइज हुनु पर्यो र लास्टमा पनि यही विक्सबाट जेनेरेट भिडियो बनाउन सिन वाइज प्रम्प्ट देऊ। अहिले चाहिँ मैले यहाँनिर के लेखेँ भन्दा सुरुमा चाहिँ मैले यहाँ स्टोरी बनाएँ होइन, यही आफूले यहाँनिर खुलाउनु पऱ्यो। मैले चाहिँ एउटा सिम्पल स्टोरी मात्रै लेख भनेर भने हो। सो यस्तो खालको स्टोरी बनाएँ। अब यसलाई नै के त हामी भिडियोमा नि बनाउने हो होइन, जहाँ चाहिँ उनीहरू बोलेको भन्दा नि हामीले चाहिँ भोइस ओभर राख्ने हो क्या। सो त्यसको लागि चाहिँ अनि सेकेन्ड स्टेप भनेको चाहिँ अब के त, जहिले पनि सुरुमा चाहिँ अब भिडियोमा कस्तो खालको क्यारेक्टर हुन्छ त्यो खालको त चुज गर्नु पऱ्यो नि त। हिजो चाहिँ केटी र कुकुर भए जस्तो, सो त्यसलाई चाहिँ मास्टर क्यारेक्टर भन्छ है। सो त्यो चाहिँ अब यहाँ खुलाउनु पऱ्यो क्या, एकदमै डिटेली खुलाउनु पऱ्यो। अहिले चाहिँ अब म भिडियो पनि बनाउनु लाग्छ, सबै भन्नु पऱ्यो। सो सुरुमा चाहिँ मास्टर क्यारेक्टरको लागि प्रम्प्ट देऊ भन्नु पऱ्यो होइन। त्यसपछि हामीले विक्स युज गरे हो मास्टर क्यारेक्टर बनिसकेपछि विक्सको लागि कन्सिस्टेन्ट इमेज जेनेरेट गर्न सिन वाइज हुनु पऱ्यो र लास्टमा अनि त्यही विक्सबाट जुन हामीले जेनेरेट गऱ्यो नि फोटोहरू त्यसलाई नै हामी के त भिडियोमा कन्भर्ट गर्ने हो नि त। सो फ्लोको लागि सिन वाइज प्रम्प्ट देऊ भनेर चाहिँ यसरी लेख्नु पऱ्यो है, यसरी लेख्नु पऱ्यो। अनि यहाँनिर हामीलाई च्याट जिपिटीले दिन्छ, ए यसरी दिन्छ। अनि त्यसपछि हाम्रो सिन वाइज इमेज दिन्छ, त्यसपछि सिन वाइज अनि हामीले के त हिजो जसरी बनायो ठ्याक्क त्यसरी नै बनाउने हो भिडियो होइन। ठ्याक्क अनि डिफ्रेन्ट डिफ्रेन्ट भिडियो बन्छ हाम्रो। अनि बनिसकेपछि अहिलेलाई मानिलिउँ कि मेरो त्यो भिडियो बनिसक्यो होइन, डिफ्रेन्ट डिफ्रेन्ट। अहिले चाहिँ मेरो डिफ्रेन्ट डिफ्रेन्ट भिडियो चाहिँ यो तिनवटा बन्यो अरे होइन। त्यही स्टोरीकै ठ्याक्क यो जे स्टोरी भन्छ त्यही स्टोरीकै भिडियो हुन्छ है यहाँ चाहिँ। अनि अहिलेलाई चाहिँ यही भिडियो मानिलिउँ। त्यसपछि अनि हाम्रो यहाँ भोइस ओभर चाहिँ के त यहाँबाट गएर एड गर्ने त्यही भोइस ओभर। अनि ठ्याक्कै यसरी प्ले हुँदाखेरि चाहिँ के त हाम्रो, तर यो चाहिँ फेरि म्युट गर्नुपर्छ है, यो चाहिँ नबिर्स है। तिमीहरूले अब भिडियो बनायो फ्लोबाट होइन, यो हाम्रो यो क्लिपलाई चाहिँ के त यहाँनिर हाम्रो अडियो चाहिँ ट्याक्क लाएर अफै गरिदिने, यसरी अफै गरिदिने है। यहाँको पनि के गर्ने त यसरी अफै गरिदिने हो। अनि यहाँनिर चाहिँ यो चाहिँ जेरो हुन्छ। अनि बल्ल के त भिडियो मात्र चल्छ, त्यसपछि हाम्रो पछाडि चाहिँ भोइस ओभरको आवाज आउँछ है यसरी। ल यो बुझ्यौ नि होइन कि बुझेनौ? यो भोइस ओभर चाहिँ मैले सुरुमा गुगल एआई स्टुडियोबाट अघि बनायो अनि डाउनलोड गरेँ है।
अनि तिनवटा डटबाट डाउनलोड गरेँ। कस्तो लाइन भन्नाले? ए त्यो त्यहाँनिर छ त डाउनलोड अप्सन। यो मैले यसलाई डेमोको लागि त्यही पुरानै भिडियो देखाएको। त्यो जसरी तिमीहरूले अब कार्टुनको भिडियो बनायो नि, हेर म स्टेप वाइज भनिदिन्छु ल। सबैभन्दा अगाडि चाहिँ तिमीहरूलाई कस्तो खालको के चाहियो, स्टोरी चाहियो कि अथवा आफ्नै रिलेटेड लाइफ रिलेटेड केही कुराहरू छ भने यसलाई मजाले खुलाएर यसरी लेखिदियो भन, अनि यसले चाहिँ लेखिदिन्छ क्या। अनि यसलाई मानिलिउँ तिमीहरूले एउटा स्टोरी लेखिदेऊ भन्यो होइन, अनि यसले चाहिँ स्टोरी लेखिदियो यसरी है। अनि यही चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि गुगल एआई स्टुडियोमा गएर के त यो लेखेको कुरालाई भोइसमा कन्भर्ट गऱ्यौँ होइन। अनि यहाँ गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो प्ले गर्ने अप्सन आएको थियो नि अघि, यहाँ प्ले गर्ने अप्सनको यताबाट चाहिँ तिनवटा डट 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 छ होइन, त्यसमा क्लिक गरेर डाउनलोड गर्ने सुरुमा, जुन चाहिँ हाम्रो यो भोइस ओभर चाहिँ अब डाउनलोड भयो होइन। अब यसलाई नै हामी भिडियो बनाउनु पर्ने हुन्छ क्या, बनाउँदा नि भयो। यसलाई नै भिडियो बनाउनलाई चाहिँ अब के त नेक्स्ट प्रम्प्ट यहाँनिर आएर लेख्नु पऱ्यो है त। यही कुरालाई भिडियो बनाउँदा सुरुमा भिडियोमा को हुन्छ त मुख्य मान्छे होइन, मेन रोल को हुन्छ त्यो त चाहियो नि त होइन। सो त्यसको लागि तिमीहरूले मास्टर क्यारेक्टरको सुरुमा चाहिँ मास्टर अब यसलाई खुलाउनु पर्छ ल, भन्नुपर्छ मजाले। अब चाहिँ मैले यहाँ सिम्पल वेमा लेखेको छु ल, सिम्पल वेमा लेखेको छु, यसो हेर है। अब चाहिँ यो स्टोरी भिडियोमा बनाउने हो भनेर मैले भने है। सो मलाई प्रम्प्ट देऊ न भनेर भने। सो सुरुमा चाहिँ के हुनु पऱ्यो भन्दा मास्टर क्यारेक्टरको लागि हुनु पऱ्यो, भनेपछि जुन यो भिडियो योमा खेल्ने छ नि रोल, त्यसको लागि हुनु पऱ्यो। अनि यसले चाहिँ के त स्टेप वानमा दियो मास्टर क्यारेक्टर। यसलाई नै हामीले त के त हिजो मैले विक्समा सिकाएको थिएँ, यसरी विक्समा गएर, सरी यो होइन विक्स, यो विक्समा गएर अनि भिडियोमा जो रोल खेल्छ त्यसको इमेज जेनेरेट गर्नु पऱ्यो त्यसलाई। अनि त्यहीलाई चाहिँ के त सिन वाइज इमेज जेनेरेट गर्ने, अनि त्यसपछि त्यही इमेजबाट भिडियो जेनेरेट गर्ने, त्यो खालको कन्सेप्ट त बुझ्यौ नि होइन, किनकि दुवैजनाले बनाएको थियो। सो यहाँनिर आएर चाहिँ पेस्ट हालिदिने कि अब 18 वर्षको अलिक लिन नसक्ला है, 21 इयर्स राखिदिउँ न। अनि यसरी हामी चाहिँ के त सुरुमा क्यारेक्टर बनाउनु पर्ने हुन्छ है। यसले नै यहीँ दिन्छ। त्यसपछि तिमीहरूले मास्टर क्यारेक्टर जुन चाहिँ मेन रोल खेल्छ त्यसको बनाइसकेपछि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब विक्सको लागि हुन्छ नि कन्सिस्टेन्ट इमेज बनाउनु पर्यो नि त। हिजो हामीले 1 2 3 गरेर बनायो नि, सो त्यस्तो खालको इमेज बनाउने, त्यसको लागि नि प्रम्प्ट देऊ भन्ने हो होइन। त्यसको लागि चाहिँ के त सिन वाइज हुनु पर्यो भनेर नि लेख्नु पर्यो ल। अनि लास्टमा चाहिँ अब के गर्छौँ त हामी जुन विक्सबाट इमेज जेनेरेट गर्छौँ होइन, यो इमेज जेनेरेट गर्छौँ, यसलाई नै हामी के त अब भिडियोमा हाल्नुपर्ने हुन्छ नि त। सो फ्लोको लागि पनि के त सिन वाइज प्रम्प्ट देऊ भनेर मैले यति लेखेँ क्या। सो तिमीहरूले नि यही कुराहरू लेख, त्यसपछि यसले यो खालको एन्सर दिन्छ है त। सुरुमा मास्टर क्यारेक्टरको दियो है, जुन चाहिँ हाम्रो मास्टर क्यारेक्टर चाहिँ भिडियोको कस्तो हुँदो रहेछ भन्दाखेरि यस्तो खालको हुँदो रहेछ है होइन। अनि त्यसपछि चाहिँ हामीलाई अब यो नै के त अब यसलाई हामीले डिफ्रेन्ट टाइपको इमेजहरू सिन अनुसार चाहिँ इमेज जेनेरेट गर्नुपर्ने हुन्छ है त। म छोटो देखाइदिन्छु है। यसलाई नै मैले यहाँ कपी गर्ने अप्सन डाइरेक्ट यहीँ दिएछ है, यो कपी गर्ने अप्सन हो। अनि यसलाई चाहिँ मैले कहाँ हाल्ने भन्थेँ यता साइडमा सब्जेक्टमा है, किनकि यो भिडियोभरि आउँछ भनेपछि यसलाई यसरी यहाँ राख्ने। अनि जुन च्याट जिपिटीले दियो हामी त्यही नै कपी पेस्ट कपी पेस्ट गर्ने हो। यहाँ राइट चाहिँ भएको हुनु पऱ्यो है। यसलाई फेरि मैले गो गरिदिएँ। हजुर पुरै स्टोरी भन्न हामीले च्याट जिपिटीलाई नै भन्नु पऱ्यो सुरुमा, त्यसलाई भन्न लाउने हो होइन। अनि यहाँदेखि यहीँसम्म कपी गर्ने क्या, त्यसपछि यहीँ गएर पेस्ट गर्ने, अनि यसले नै सबै स्टोरी सर बोलिदिन्छ। तिमीले च्याट युज गरेको छौ क्या? खै देखाउ त, च्याट युज गरेर है क्या? खै एकचोटि देखाउ त। आहा कस्तो राम्रो स्टोरी भन्यो रे। प्ले एकचोटि फुल स्क्रिन, ए फुल स्क्रिन यति नै त हुन्छ रे फेरि। एकछिन है, कहाँ तिमीले प्ले ग्राउन्डमै गएर गरे हो नि होइन?
के भन्यो यसले? आहा कस्तो राम्रो कथा। एकचोटि फेरि सुरुबाट गर त एकचोटि। तिमीले यहाँनिर च्याटमा गरिरहेको छौ भने यो भनेको च्याट गर्ने ठाउँ हो नि त। यो भनेको च्याट गर्ने ठाउँ हो क्या। योसँग हामी च्याट जिपिटीसँग कसरी कुराकानी गर्ने ठाउँ हो। भर्खर देखाऊ त। तिमी कहाँनिर जानु पऱ्यो भन्दाखेरि प्लेग्राउन्डमा जाऊ पहिला, त्यसपछि क्लिक गर उता प्लेग्राउन्ड क्या, यता उता गुगल एआई स्टुडियो तल, गुगल एआई स्टुडियो उता गुगल एआई स्टुडियो तल क्या तल, क्लिक गर त। त्यसपछि स्पिच एन्ड म्युजिकमा थिच्नु पऱ्यो क्या, रियल टाइममा होइन। त्यसपछि 2.5मा जानु पऱ्यो। अनि यहाँनिर आएर सिङ्गल स्पिकर थिच त राइट साइडपट्टि, सिङ्गल स्पिकर राइट साइडको कुनामा कर्नर साइड तल तल, अझ राइट, अझ राइटतिर जाऊ, अझ राइटतिर हो, त्यहाँ क्लिक गर। यहाँनिर आएर चाहिँ पेस्ट गर्ने हो नि त। तिमी च्याट गर्ने ठाउँमा गरिरहेको छौ भने अब चाहिँ रन कन्ट्रोल गर। ल ल म अघि बढेँ ल। हजुर हजुर, कहाँ फेसबुकमा पठाउनु मिलेन? यस्तो हुन्छ क्या खासमा यो मेसेन्जरको च्याट कुन भोइस ओभरलाई खै एकचोटि तिम्रो स्क्रिन देखाउन मिल्छ मलाई? देखाउ त एकचोटि। तिनवटा आउनु। त्यो हुन्छ नि, त्यो डाइरेक्ट पठाउन मिल्दैन क्या। सेभ तिम्रो भइसक्यो, तिम्रो सेभ भइसक्यो। उसमा जाऊ त my file ग्यालरीमा होइन, एकचोटि तिम्रो उसमा सेभ भइसक्यो त्यो के अरे यो डाउनलोड्समा पनि छँदैछ होइन। माई फाइल्सतिर जाऊ त एकचोटि। अब यो ट्याब हो नि त होइन, उसमा जाऊ न, ब्याक ब्याक ब्याक, त्यता होइन, गुगलतिर होइन, होम स्क्रिनमा जाऊ त यता। अनि my files भन्ने कता छ? गुगलमा होइन क्या, गुगलमा होइन, ब्याक गर त एकचोटि। एकछिन एकछिन एकैछिन, माई फाइल्सहरू कहाँ छ? त्यो होइन, त्यो होइन, त्यता होइन। एकैछिन म हेर्दैछु। सेटिङ फोल्डर उ त्यो यहाँनिर गएर डाउनलोडमा बसिरहेको छ है। एकचोटि प्ले गर त। ओके ल ल, अब त्यही नै हो होइन, प्ले गर्ने अप्सन देखाएको कि स्पोटिफाईबाट प्ले गर्ने हो कि वाइटी म्युजिकबाट भनेर। तिम्रो सेभ चाहिँ भइसक्यो ल। ल ल अफ गर ल। ल म अघि बढेँ होइन, तिमीहरूले अब यस्तो गर्दा हुन्छ। अब सबै यहाँनिर हुन्छ नि, मैले जसरी गरेँ त्यसरी गर्दै गयो भने चाहिँ अब हाम्रो टाइम एकदमै वेस्ट हुन्छ होइन। सो तिमीहरूले यो रेकर्डेड भिडियो हेर्दै गरेर प्र्याक्टिस गर्न सक्यो है। अनि केही प्रब्लम भयो भने त सोध्न पाइहाल्यो नि है। ल त्यो भनेको भोइस ओभर भइसकेपछि तिमीहरूले यसरी बनायो होइन च्याट जिपिटीबाट। त्यसपछि यसलाई चाहिँ अब हामीले भिडियो बनाउनु पर्ने हुन्छ क्या होइन, यो स्टोरीलाई। भिडियो चाहिँ कसरी बनाउने भन्दाखेरि मैले यहाँनिर अहिलेदेखि देखाइरहेको छु है त। सो यही कुराहरू लेख्दा हुन्छ है तिमीहरूले। मैले यसो हालिदिएँ, अनि जे पाइदिएँ सिम्पल लेखेपछि तिमीहरूले नि यही नै च्याट जिपिटीमा यसलाई नै पेस्ट गर्दा हुन्छ ल। ल ल अहिलेलाई यता हेर ल। अनि यही कुरा पेस्ट गरिसकेपछि के भइदिन्छ भन्दाखेरि सुरुमा यसले तिनवटा दिन्छ, स्टेप 1 2 3 दिन्छ होइन। स्टेप 1मा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो भिडियोमा खेल्ने मान्छे हुन्छ नि त्यसको रोल दिन्छ है।
त्यसको रोल दिन्छ। अनि हामीले नै के त यसलाई विक्समा युज गर्ने हो क्या। ए यो मान्छे रहेछ मेरो स्टोरीमा चाहिँ खेल्ने होइन। इफ तिमीहरूलाई मन परेन भने यहीँ प्रम्प्टमा एडिट हान्दा नि मिल्यो है। जुन यसले दिएको प्रम्प्ट हुन्छ नि, 18 वर्षको ठाउँमा 30 वर्ष होइन, यस्तो थिन बडीको थिक यसरी गर्न सकियो। अनि यहाँ चाहिँ इमेज यो क्यारेक्टर क्रिएट भइसकेपछि के गर्ने त, अब स्टेप टूमा फेरि के दियो यसले त, सिन वाइजको लागि इमेज जेनेरेट गर्न दियो, जुन कि मैले हिजो पनि सिकाएँ है। सो अहिले पनि सिकाइरहेको छु। अनि हामी चाहिँ अब सिन वाइज यसरी नै इमेज के त कपी पेस्ट कपी पेस्ट गर्दै जाने है त। सो अहिले चाहिँ मेरो यहाँनिर सिन वानको इमेज यो जेनेरेट भयो होइन। अब यसलाई म के त डाउनलोड गर्छु है। म सिन टूसम्म मात्रै देखाएँ त अहिले, यही कुरा हो कि। सो अब सिन टूमा चाहिँ के भएछ त, फेरि यसलाई कपी गर्ने, यहाँनिर आएर यसलाई हटाउने, सिन टूको गर्ने हो। सो यसलाई नै फेरि गो गर्ने है। अनि यहाँ माथि याद गर ल, अब चाहिँ के भन्दैछ भन्दाखेरि अप्रिल 30 पछि है, जुन हामीले भिडियो जेनेरेट गर्छौँ नि फ्लोमा, त्यहीँ आउँछ है यो पनि। अहिले चाहिँ अप्रिल 12 हो। सो अनि यसरी हाम्रो सिन टूको यो काम गरेको रहेछ। सो यसलाई नै यसरी डाउनलोड गर्दै जान्छौँ हामी होइन। सो त्यही कुरा हो, यसरी नै हामी सिन फाइभसम्म कन्टिन्यू डाउनलोड गर्दै जान्छौँ। त्यसपछि अनि हामी कहाँ जान्छ त भन्दाखेरि अब यसलाई नै हामी भिडियो बनाउनु पर्ने हुन्छ नि त। सो त्यसको लागि चाहिँ अब एकछिन नयाँ खोल्नु पऱ्यो, फ्लो खोल्नुपर्ने हुन्छ भिडियोको लागि। अहिलेलाई हेर है त, अनि रेकर्डेड भिडियो पाइहाल्छ, त्यसमा झन् सजिलो हुन्छ नि त, त्यो हेर्दै सिक्न पनि। केही प्रब्लम भयो भने त अनि सोध्दै भोलि। हामीलाई चाहिँ च्याट जिपिटीले हुन्छ नि, अब त्यो प्रम्प्ट लेखिसकेपछि फ्लोको लागि पनि प्रम्प्ट रेडी गरिदिएको छ क्या, त्यही नै कपी पेस्ट कपी पेस्ट गर्ने हो क्या। यहाँनिर थिचेँ 2:1 फ्रेममा स्टार्टमा गएर यहाँसम्म त तिमीहरू सबै बुझिसक्यो। अनि सिन वानको यो युज गरेँ। त्यसपछि हामीलाई चाहिँ के त च्याट जिपिटीले यहाँनिर स्टेप थ्रीमा भिडियो फ्लोको लागि प्रम्प्ट भनेर नि दियो। त्यसलाई नै के त हामी फेरि सिन वानमा के भएको छ त्यही फोटोको छ सुरुमा, अनि यही नै भिडियोको लागि कपी गर्ने, यहाँनिर आएर यसरी पेस्ट गरिदिने है नि त। सो भिडियो यो is to two भयो भने चाहिँ हाम्रो फेरि क्रेडिट पनि 40 जान्छ है, इन्टु वानै राख। यो चाहिँ भिडियो फास्टमा राख ल, लाइटमा भन्दा पनि फास्टमा। मोडेल चाहिँ क्वालिटी राख्यो भने चाहिँ 100 क्रेडिट खान्छ। सो यहाँनिर देखिनुपर्ने हुन्छ है, यहाँ देखिसकेपछि अनि हामी गो गर्ने। सो हाम्रो सिन वानको भिडियो यसरी जेनेरेट हुन्छ। यसरी नै हामी सिन फाइभसम्म कन्टिन्यू गर्दै जाने हो क्या, प्रोसेस चाहिँ सेमै हो। अब के गर्ने त, फेरि सिन टूको लागि यही प्रम्प्ट कपी गर्ने, अनि त्यसपछि यहाँनिर जाने स्टार्टमा फेरि अपलोड इमेज गर्ने, अनि सिन टूको लागि हामीले फेरि अर्को बनाएको छौँ होइन। सो यसरी नै कपी पेस्ट कपी पेस्ट हो क्या, सबै प्रोसेस सेम हो। लास्टमा आएर हामी अनि क्यापकटमा जोड्ने यो भिडियोलाई, अनि भोइस ओभर राखिदिने हो, अनि हाम्रो फाइनल हुन्छ है त। तिमीहरूले चाहिँ एटलिस्ट भिडियोमा नराखे पनि फोटोमा भयो भने भोइस ओभर चाहिँ राखेर पठाउनु पऱ्यो है त मलाई। हुँदैछ यो, त्यसपछि सिन टूको राख्छु। अब कहिलेकाहीँ चाहिँ हुन्छ नि त, मानिलिउँ तिमीहरूले चाहिँ आफ्नो एउटा फुटबल क्लब बनाएको छौ अरे होइन, अनि त्यो फोटो चाहिँ अगाडि ट्याक्क फुटबल क्लबको छ अगाडि होइन, अनि पछाडि चाहिँ भोइस ओभर राखिदिन पनि मिल्यो क्या। यो चाहिँ यो खालको फुटबल क्लब हो होइन, जसको टिम मेम्बर चाहिँ यो यो छ भनेर पुरा मजाले माइकिङ पनि गर्न सक्यो क्या। अहिलेलाई यो सिन वान भयो। अनि जुन मिसनले चाहिँ त्यो ब्याकग्राउन्ड म्युजिक हुन्छ नि, तिम्रोमा डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको थियो होइन, कि त तिमीले यहीँनिरै प्रम्प्टमा खुलाउनु पऱ्यो होइन, विथ नो ब्याकग्राउन्ड म्युजिक भनेर प्रम्प्टको पछाडि चाहिँ, कि त if background music आइहाल्यो भने नि केही प्रब्लम चाहिँ हुँदैन। किन भन्दाखेरि हामी चाहिँ के त क्यापकटमा गएर पनि त्यसलाई चाहिँ हटाउन मिल्छ है त। सो त्यो कसरी हटाउने अनि म देखाइदिन्छु। त्यसलाई हटाउने हो होइन, त्यसपछि अझै इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ हामीले त्यहीँ क्यापकटबाट नै ब्याकग्राउन्ड म्युजिकहरू एड गरिदिन मिल्छ है। सो म त्यो पनि देखाइदिन्छु, एकचोटि हेर है ध्यान दिएर। भोइस ओभरको पार्ट अनि यति भइसकेपछि चाहिँ हामी ट्याक्क लाएर एउटा 11 ल्याब्स देखाइदिन्छु, अनि गीतहरू कसरी बनाउने नि त्यो देखाइदिन्छु है त।
ल सिन टूको अब भिडियो हुन लाग्यो। ल भयो। ल सिन टूको लागि पनि बन्यो होइन। अहिले चाहिँ म काटिदिएँ। अब चाहिँ हाम्रो क्यापकटमा जाउँ अनि यहाँनिर आएर इम्पोर्ट गर्नु पऱ्यो त। जुन हाम्रो स्टोरी हुन्छ तिनीहरू यसरी डिफ्रेन्ट डिफ्रेन्ट सिनको हुन्छ है, त्यसलाई नै हामी यहाँ आएर अपलोड गर्छौँ। अनि तिमीहरूले अघिको त्यो अडियो छ नि जुन भोइस ओभर डाउनलोड गरेको, त्यसलाई यहीँ आएर के त इम्पोर्टबाट अपलोड गर है। ठ्याक्कै त्यो कहाँनिर छ अपलोड गर्ने, यहाँ राख्ने है त। अनि यहाँ आउँछ, त्यसपछि यहाँ प्लस बटन थिच्ने है। सुरुमा चाहिँ भिडियो जोडिदिइहालौँ। त्यसपछि हाम्रो यता हेर ल, त्यो हामीले ट्याक्क लाएर यो भोइस ओभर राख्दाखेरि चाहिँ हुन्छ नि, यो भिडियोको साउन्ड हुन्छ नि पुरै अफै गरिदिने है, पुरै अफै गरिदिने हामीले। अनि नभए त फेरि पुरै डिस्टर्बेन्स आउँछ क्या। यहाँ पनि बोलिरहेको हुन्छ, यहाँ भिडियोमा पनि बोलिरहेको हुन्छ, यहाँ तल पनि बोलिरहँदा त डिस्टर्ब हुन्छ नि त। सो त्यही भएर पुरै अफै गरिदिने। ल एकचोटि मिसनले यहाँ हेर ल, तिम्रो चाहिँ ब्याकग्राउन्ड म्युजिक if यसरी डिफ्रेन्ट डिफ्रेन्ट क्लिपमा डिफ्रेन्ट डिफ्रेन्ट आइहाल्यो भने हटाउने तरिका चाहिँ कसरी भन्दाखेरि सुरुमा यहाँ क्लिक गर्ने अथवा यही दुइटालाई यसरी सेलेक्ट गरे पनि भयो है। त्यसपछि अनि अडियोमा जाऊ ल, अडियोमा जाऊ, त्यसपछि यहाँ तल गएर आइसोलेट भोइस है, यहाँनिर यसरी क्लिक गऱ्यो भने तिमीले किप भोकल अटोमेटिक यो हुन्छ क्या थिच्ने बित्तिकै। अनि त्यसपछि चाहिँ हाम्रो आवाज मात्रै आउँछ, भन्नाले बोलेको जुन बोलेको आवाज छ त्यो मात्र आउँछ, अनि पछाडिको ब्याकग्राउन्ड म्युजिक चाहिँ अटोमेटिक हट्छ है त त्यो गऱ्यो भने चाहिँ। सो तिम्रो चाहिँ यो पार्ट छुट्यो है। त्यसपछि अनि हामीले ब्याकग्राउन्ड म्युजिक राख्ने ल। सो अहिलेलाई चाहिँ हाम्रो अब भोइस ओभरको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो आवाज छ नि पुरै म्युटै हानिदिनु पऱ्यो क्या यसलाई। यो यसरी सेलेक्ट गर्ने अनि अडियोमा गएर के त यो भोल्युमको चाहिँ पुरै जेरै गरिदिनु पऱ्यो। जेरै गरेपछि चाहिँ बल्ल के हुन्छ भन्दाखेरि यहाँनिर बोलेको यो लाइन मात्रै सुनिन्छ क्या यसरी ट्याक्क लाएर। ल अहिलेलाई चाहिँ जस्ट हाम्रो डेमो भएर मैले छोटो मात्रै देखाएँ है यसरी। अनि अब यसलाई इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ के त हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्ने त। सो त्यो एड गर्ने चाहिँ कसरी भन्दाखेरि यहाँ अडियोमा जानु पऱ्यो, यता म्युजिकमा है। अनि कस्तो खालको यो हो त, एकदमै स्याड स्टोरी हो कि ह्याप्पी टाइपको हो कि होइन, एडभर्टाइजमेन्ट हो कि कस्तो खालको। सो त्यही रिलेटेड चाहिँ हामीले यहाँ सर्च गर्नु पऱ्यो क्या। अब चाहिँ अलिकति स्याड टाइपको हो भने स्याड टाइपको हुन्छ नि, स्याड एन्ड लोन्ली टाइपको हो कि कस्तो खालको चाहियो, यहाँ सर्च गर्ने होइन। त्यसपछि आफूले आवाज सुन्ने है त पहिला, यसलाई सुहाउँछ कि सुहाउँदैन यो भिडियोलाई, यस्तो आवाज सुन्ने। अनि यसलाई मानिलिउँ यही राम्रो लाग्यो भने यो प्लस थिच्ने है त। अनि जहिले पनि याद गर ब्याकग्राउन्ड म्युजिक चाहिँ हाम्रो सानो हुनुपर्छ ल, नभए फेरि यो जुन बोलिरहेको भोइस हुन्छ त्यसलाई डिस्टर्ब गर्छ ल। सो यसलाई सानो बनाउने यहीँबाट आएर यसरी घटाउने। अनि त्यसपछि हामीलाई योभन्दा यता चाहिएन है अहिलेलाई, अनि उता डिलिट हान्ने अप्सन त यो भइहाल्यो होइन। सो यसरी चाहिँ हामीले अब भोइस ओभर हजुर होइन लाइक तिमीहरूले अहिले क्लास अब के होमवर्कको लागि भनेको के लाइक स्टोरी नै फुल बनाउने भनेर यस्तो गर, अहिले क्लासको लागि भन्दा दुइटा मात्रै गर्दा नै हुन्छ। सबै बनाउनु थाल्यो भने चाहिँ तिम्रो एकदमै टाइम लाग्छ क्या, बुझ्यौ नि। त्यो भनेको चाहिँ लाइक होमवर्क गर्ने हो नि त होइन। अब क्लासमै सबै गर्न थाल्यो भने तिम्रो क्लासमै सिक्नै भ्याउँदैन है। ल एकचोटि यता नि हेर त, यहाँनिर ट्याक्क लाएर यो चाहिँ अफ गर ल, यो जुन भिडियो क्लिप हुन्छ त्यसलाई चाहिँ अफ, जुन तिमीहरूले अब फ्लोबाट भिडियो बनाउँछौ नि, सो त्यो बोलेको आवाज चाहिँ पुरै अफै हुनु पऱ्यो क्या। यसरी सबैलाई सेलेक्ट गर्नु पऱ्यो होइन। अनि यो अडियोलाई चाहिँ के त यहाँदेखि जेरै बनाउनु पऱ्यो क्या तिमीहरूले यसलाई। अनि त्यो ट्याबमा पनि हुन्छ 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 ओके ओके।
के राइदुले नि गरेर हो? हो ल, केही प्रब्लम भयो भने चाहिँ होइन स्क्रिन सेयर गरेर ट्याक्क मलाई सोधिहाल्न पाएँ ल। ल ल गर गर गर। ल मैले नि यहाँनिर चाहिँ बनाएँ होइन, दुईवटा मात्र सिन राखेको छु। तिमीहरूले नि अहिलेलाई दुईवटा मात्र राख, किनकि सबै प्रोसेस त्यही नै हो क्या। पाँचवटै छवटैवाला सिन भए पनि प्रोसेस त्यही नै हो होइन। फेरि क्रेडिट पनि नपुग्ला, आइडी कतिवटा छ कुनि। साथसाथै तिमीहरूलाई चाहिँ आजको ट्याक्क लाएर क्लासको चाहिँ अहिले रिसर्च पनि म गर्न दिएँ है त, होमवर्क सरी होमवर्क, जहाँ चाहिँ तिमीहरूले अरू अरू अब भिडियो टुलहरू पनि खोज्नु पऱ्यो, दुईवटा जति एटलिस्ट दुवैजनाले युट्युबमा हुन्छ कि कता कता सर्च गरेर खोज्नु पऱ्यो ल, जहाँ चाहिँ अब फ्रीमै पनि जेनेरेट गर्न सकोस् है। यस्तो भइदिन्छ कि अब सधैँ फ्लोमै डिपेन्ड भयो भने चाहिँ भोलिको दिनमा अब सबै मान्छेले फ्लो एकैचोटि चलायो भने हाम्रो भिडियो बन्दैन कि कहिलेकाहीँ, सो त्यो प्रब्लम आइदिन्छ। त्यसको लागि ब्याकअपको लागि पनि यसो राख्नु पऱ्यो। एकछिन बनाउँदै गर, म एकछिन वासरुम गएर आएँ। ल के प्रब्लम भइरहेछै छैन? अब मिसनको फेरि ट्याबबाट कुन भिडियो? ए त्यो त तिमीहरूको चोइस नि, मिल्छ मिल्छ। यस्तो गर न त, लास्ट डेमा म तिमीहरूलाई लाइक युट्युबतिर कसरी गर्ने अलिअलि यसो आइडिया दिउँला नि त, किनकि युट्युबमा थम्बनेल सम्नेल सबै बनाउनु पर्छ होइन, अनि टाइटलदेखि लिएर डिस्क्रिप्सन। हाम्रो चिन्ता नगर, भोलिको क्लासमा थम्बनेलहरू सबै बनाउन म सिकाइदिन्छु है, भोलिको क्लासमै पर्छ। अब फेरि उसको चाहिँ के अरे मिसनको चाहिँ फेरि ट्याबबाट मैले अहिलेसम्म बनाएन होइन, तर अप्सन चाहिँ हुन त हुन्छ है, त्यही पनि सकिन त सकिन्छ, तर ट्याबबाट मैले बनाएन, फेरि क्यापकटमा कुनै कुनै मलाई नआउला भनेर क्या। दुईवटा सिनको मात्रै बनाउला। अनि कतिसम्म भयो? दुईवटा सिन त यत्रो टाइम नलाग्नु पर्ने, दुईवटा सिनको त्यो टाइम नलाग्नु पर्ने। कति कति जति भइरहेछ दुईजनाको काम बल्ल? मैले चाहिँ छुट्टो मात्रै तिमीहरूलाई डेमो देखाउला मात्रै यत्तिकै पठाएको ल, यहाँनिर अहिले पठाएको छु।
यस्तो बरु छोटो छोटो हुन्छ नि, यस्तो अलिकति भाइरल टाइपको एउटा बनाउने होइन, अनि आफ्नै टिकटकमा अनि यसो हालिरहँदा हुन्छ। युट्युबमा त लामो भिडियो चाहिएला फेरि, एउटा टिकटक एकाउन्ट बनाउने। अनि जे होस् यो भनेको चाहिँ आफ्नो एउटा कला पनि होला। जस्तै तिमीहरूलाई अब ड्रइङ बनाउन एउटा आफ्नो कला हुन्छ होइन, सो एआई चलाउनु पनि एउटा आफ्नो कला हुनुपर्छ है। सोच्न सक्नु पऱ्यो नि त कस्तो खालको भिडियो बनाउने के गर्ने, अनि बल्ल पो एआईले बनाइदिन्छ त। ल कति हुँदैछ फास्ट फास्ट, हामी अब अर्को फेरि तिमीलाई अझै अरू पनि देखाउन बाँकी छ। तर गीतहरू गर्ने म्युजिकहरू बनाउने त होइन, धेरै टाइम त लाग्दैन, एकदम सजिलो छ। तिमीहरू पनि मजाले बनाउन सक्छ 5 मिनटभित्रमा। भोलि हामी ब्यानर थम्बनेल हुन्छ नि, अनि पिपी साइजको फोटो कसरी बनाउने, अनि एउटा कुनै पनि सामानहरू आफ्नो मोबाइलहरू कुनै गिटार सितारलाई डिएसएलआर क्यामेरा खिचे जस्तो कसरी बनाउने, अनि तिनीहरूलाई एडभर्टाइजमेन्ट भिडियो विज्ञापन भिडियो कसरी बनाउने त्यो सिक्छौँ ल भोलि हामी। राइदुको कति भयो? तिम्रो कति कति भयो? सबै सिनको बनाएको? सबै सिनको बनाएको? अनि सबै सिनको त नबनाऊ भ्याउँदैन यार। आया। मिसनको केही प्रब्लम भइरहेको छैन? त्यसो भए अब फेरि नयाँ अकाउन्टमा। ल दुवैजनाले अनि होमवर्क चाहिँ अब रिसर्च पनि गर्नु पऱ्यो ल, एटलिस्ट दुईवटा भिडियो जेनेरेट गर्ने एआई टुल है। युट्युबमा खोजेर हुन्छ कि च्याट जिपिटीलाई सोधेर हुन्छ कि हुन्छ नि, कसरी हुन्छ आफूले दुवैजनाले। अनि मलाई भोलि दुईवटा देखाउनु पऱ्यो है त, किनकि हामी सधैँ फ्लोमा डिपेन्ड हुन सकिँदैन क्या, कहिलेकाहीँ यसरी क्रेडिट सकिएला होइन, कहिलेकाहीँ फ्लो नै नचल्दैला। म होमवर्क दिन्छु होइन, तर कस्तो खालको दिन्छु भन्दाखेरि आज चाहिँ हाम्रो यही भोइस ओभर नै युज गर्ने होइन, तर फोटोमा गर्नु पऱ्यो है दुवैजनाले। ट्याक्क लाएर एउटा आफ्नै फोटो राखे पनि अथवा केहीको फोटो राखे पनि त्यसलाई चाहिँ मजाले एक्सप्लेन गरेको हुनु पऱ्यो भोइस ओभरमा, 1 मिनट जतिको। अब 9 क्लास कि अब 8 क्लास हो तिमीहरू? ए राइदुको दिदी त कुन देश पो जानुभएको अरे, अस्ट्रेलिया? अनि हाम्रो माम्स कहाँ हुनुहुन्छ ब्याडमिन्टन खेल्न? मामा कहाँ हुनुहुन्छ ब्याडमिन्टन खेल्न? ल अब हामी छिटो छिटो अब हामी 9:10देखि चाहिँ हामी अर्को टपिकमा जानुपर्ने हुन्छ क्या, टाइम पनि हेर्नु पऱ्यो नि त अझै। ल त्यसो भए उस गर न त अहिलेलाई तिमीले हुन्छ नि मिसनले के गर भन्दाखेरि तिम्रो अलिअलि भिडियो क्लिप छ कि छैन अहिलेलाई चाहिँ खै मलाई क्यापकटमा देखाऊ त, म त्यो सिकाइदिन्छु नि होमवर्क गर्न आज है। एकचोटि तिम्रो मलाई स्क्रिन सेयर गर त, त्यहाँको क्यापकट एकचोटि हेरौँ ट्यापको कस्तो छ। भइरहेछ। एकचोटि अब जाऊ त क्यापकटमा।
कुनै तिमीसँग कुनै भिडियो छैन यसो रिफरेन्सलाई युज गर न अहिलेलाई, मानिलिउँ कि त्यही बनायो तिमीले। कुनै जुन भए पनि त्यो छोटो त्यही 1 मिनटकै भयो नि गर न त। अघिको त्यही त बोयको तलको उ त्यो 1 मिनटको त्यही भयो नि, केही नै हुँदैन होइन। अहिलेलाई चाहिँ इक्जाम्पललाई यसो चेक गर्नलाई क्या। त्यसपछि त्यो एड अडियोमा थिच त, त्यही माथि त्यहाँनिर त्यसकै माथि। अँ अँ होइन होइन, त्यो साउन्ड होइन, साउन्ड होइन, ब्याक गर त, ब्याक हेर, लेफ्ट साइडको माथिको हट्टी। अनि त्यसपछि हो यता फाइलमा जस्तै त आगो बलेको यता त्यही अघिकै ठाउँमा तल तल एक्सट्र्याक्ट यो साउन्डमा, एक्सट्र्याक्टमै होला कि साउन्डमा हो? साउन्डमा अघि कहाँ गएको थियो तिमी? साउन्डमा जाऊ त, साउन्डमा। अनि ट्याक्क लाएर उ त्यो आगो बलेको छेउको यहाँ फाइल देख्यौ, आगो बलेको हो त्यसको छेउको त्यो र टिकटकको बिचमा टिकटकको साइन देख्यौ हो त्यहाँ त्यसको छेउपट्टि अब राइट साइडपट्टि फाइल हो त्यहाँनिर थिच। अनि त्यसपछि डिभाइसमा थिच, डिभाइसमा कन्फर्म गर। त्यसपछि अघि डाउनलोड गरेको कहाँ छ त्यो voice over? Open new Windows file running in the background. यिनीहरूलाई सबैलाई राइट गर्न मिल्छ? अलवेज अलो गर त अर्कोलाई पनि। अब ब्याक गर एकचोटि, अनि अझै ब्याक गर त एकचोटि। के भनेछ? Allow CapCut to access allow गरे त, पर्मिसन त सबै ओके गरेछ त। अरू केही अप्सन छैन त्यता? एकचोटि फेरि नभए क्यापकटलाई काटेर खोल त एकचोटि। मैले ट्याबहरूबाट चाहिँ युज चाहिँ गरेको छैन, त्यही पनि यसो सोल्युसन केही भेट्छ कि भनेर हो है। त्यही अघि मैले गुगल एआई स्टुडियोमा जुन स्क्रिन सेयर गर्ने देखाएँ नि होइन, सो त्यो पनि ट्राई गर्नु है। ट्याक्क एआईलाई यसरी स्क्रिन सेयर गर्ने अनि तेरिका अनि एक्सेस त सबैमा गरेको छ त यार। हजुर। अँ हुन्छ हुन्छ, ल्यापटपबाट गर्दा नि हुन्छ होइन। तर यो फेरि तिम्रो हुन्छ नि, यो ट्याबबाट त अनि फेरि एक्सपोर्ट चाहिँ कसरी एक्सपोर्ट गर्न मिल्छ र? अनि तिमीले यहाँको त्यो उसहरू युज गर्यो भने प्रो प्लान। हजुर हजुर। अँ ए हुन्छ हुन्छ, अब मैले ट्याबबाट युज गरेको छैन कि है, त्यही भएर अलि आइडिया भएन। हुन्छ ल, अब के गर्ने, हामी अगाडि बढ्दा सकिन्छ। अनि राइदुको के भइरहेछ? ल यहाँ ल यो चाहिँ होमवर्क गर न त, अनि केही प्रब्लम भयो भने हामी भोलि गरौँला नि।
तर जहाँसम्म लाग्छ होइन, ऊ मिसनले चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि यतिकै एक्सपोर्ट चाहिँ गर्न मिल्दैन होइन। त्यो एड हेरे हेरे गरेर पनि सायद त्यसले गर्दा नि केही प्रब्लम भयो जस्तो लाग्यो कि। यस्तो नि गर्न सकिन्छ कि यहाँनिर गएर फेसबुकमा गएर होइन तिमी, अनि यहाँनिर गएर क्यापकट भनेर सस्तोमा बेचिरहेको हुन्छ सायद। त्यो प्लान किनेर युज गऱ्यो भने प्रब्लम हुँदैन कि, किनकि पहिला एउटा मेरो साथीले चाहिँ चलाउँथ्यो होइन यहाँनिर, अनि बेचिरहेको हुन्छ क्या, सस्तोमा पनि बेचिरहेको हुन्छ, 300मा 400मा बेचिरहेको हुन्छ एक वर्षको लागि, अनि मजाले युज गर्न मिल्छ क्या। सो त्यो खालको पनि एकचोटि चाहिँ तिमीले खोज्नुपर्छ होला। क्यापकट इन नेपाल, नेपाल हेर्नु न होइन, यो विदेशी गर्दा। सबै एक्सेसहरू। महँगो छ नि। त्यही ल्यापटपबाट चलायो भने त अनि तिमीले सबै गर्न मिल्छ क्या। जुन अहिले हामीले तिमीले भन्यौ नि त्यो सबै कुरा मिल्छ क्या यहाँनिर गर्न। मैले चाहिँ ट्याबबाट चाहिँ युज गरेको छैन होइन, त्यही भएर मलाई त्यसको आइडिया भएन। तर हाम्रो चाहिँ ल्यापटपबाट अनि सबै गर्न मिल्छ क्या, इफेक्ट सिफेक्टहरूदेखि लिएर जुम इन जुम आउटदेखि लिएर सबै हुन्छ नि। तिम्रो जे जे मन लाग्छ दिमागमा सोचेको सबै गर्न मिल्छ क्या। अनि लास्टमा एक्सपोर्ट गर्ने तरिका चाहिँ अघि मैले जुन राइदुलाई देखाएँ होइन, त्यही नै हो क्या। मोसन ब्लरहरू त्यस्तो त्यस्तो गरेर है। ल तिमीहरूको होमवर्क चाहिँ अब आजलाई त्यही एउटा स्टोरी बनाऊ होइन, अनि अब म गीतहरू बनाउन सिकाउँछु एउटा यहाँ हेर, अनि त्यसपछि गीतहरू बनाउने है, त्यो गर्ने ल। ल अहिले ल राइदु पनि त्यसलाई चाहिँ अब होमवर्कमा राख ल, यता हेर ल। सुरुमा अब चाहिँ हामी कुन युज गर्छौँ भन्दाखेरि होइन, एउटा इलेभेन ल्याब्स भन्ने पनि देखाइदिन्छु ल, इलेभेन ल्याब्स भन्ने पनि देखाइदिन्छु, जुन कि यो पनि के त एकदमै पपुलर छ है भोइस ओभरको लागि, जसरी हामीले गुगल एआई स्टुडियो युज गऱ्यो होइन। ल यहाँ दुवैजना हेर है, फेरि इलेभेन ल्याब्स कन्फ्युज होला। यसमा पनि लगभग सबैमा हुन्छ क्या। यहाँनिर हेर ल, ल इलेभेन ल्याब्स भनेर खोलिसकेपछि यस्तो खालको खोलिन्छ है। म अहिलेलाई यही ग्रुपमा पनि हालिदिइरहन्छु। यस्तो खालको खोलिदिन्छ। यहाँ चाहिँ तिमीहरूले के गर्न मिल्छ भन्दाखेरि आफ्नै आवाज हुन्छ नि, तर पैसा तिर्नुपर्छ त्यसको लागि चाहिँ। जुन यहाँनिर अर्कै मान्छे बोलिदियो होइन, अब यहाँनिर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आफ्नै आवाज पनि जुन चाहिँ अब हामीले नबोलिकन त्यही शब्दहरू जुन वर्डहरू छ नि त्यसलाई चाहिँ बोलेको बनाउन सकिन्छ क्या एआईबाट। अहिले म यसरी बोलिरहेको ठाउँमा चाहिँ एआईले नै के त मेरै आवाज निकालेर बोलिदिएको त्यस्तो पनि बनाउन मिल्छ है। सो त्यसको लागि चाहिँ हामी क्लोनमा जानुपर्ने हुन्छ, क्लोन your voice भन्ने। यसको लागि चाहिँ तर सब्सक्रिप्सन प्लान लिनुपर्ने हुन्छ है, त्यो अप्सन पनि छ भनेर चाहिँ देखाएको है। अनि जुन कि यहाँनिर के त इन्स्टेन्ट भोइस क्लोन छ नि होइन, सो हाम्रो यहाँ 10 सेकेन्डको अडियो क्लिप मात्र अपलोड गऱ्यो भने पनि के त यसले हाम्रो जस्तो बनाइदिन्छ होइन। तर हाम्रै जस्तो रियलै आवाज चाहियो भने चाहिँ के त यहाँनिर 30 मिनटसम्म बोलेको हुनु पऱ्यो, जुन चाहिँ अनि माइकहरू पनि हुन्छ नि, अलिक राम्रो माइक युज गर्नु पऱ्यो क्या, मोबाइलहरूको ल्यापटपहरूको भन्दा पनि एउटा माइकै हुन्छ नि, त्यो वालाले युज गरेर तिमीहरूले 30 मिनटको बोलेको हाल्यो भने त झन् डिट्टु तिमी नै बोल्छ, राइदु नै बोल्छ, कोही बोल्नै पर्दैन त्यहाँनिर, एआईले त्यो नि गरिदिन्छ है त। अनि जुन हामीले चाहिँ अघि लेखेकै भरमा स्पिच जेनेरेट गरेको थियो नि, यहाँनिर छ है अप्सन टेक्स्ट टु स्पिच यहाँनिर। अनि यहाँनिर चाहिँ हाम्रो त्यसपछि यहाँ एक्सप्लोरमा जाऊ, यहाँनिर कुन आवाज मनपर्छ छान्ने आवाज पनि यहाँबाट पनि छान्न सकियो है। यी सुन्ने यही हो, अनि लास्टमा यहीँ क्लिक गर्ने, प्ले बटन चाहिँ आवाज सुन्ने हो होइन। अनि मन पऱ्यो भने यहाँनिर क्लिक गर्ने है त। सो यहाँनिर पनि लेखेकै भरमा टेक्स्टदेखि भिडियो के अरे भोइस जेनेरेट गर्न सक्यो है। तर यो चाहिँ अब नेपाली हुन्छ नि, नेपाली शब्द चाहिँ अलिकति कुहिरेले बोले जस्तो सुनिन्छ क्या, तिमीहरूको इङ्ग्लिसहरू होइन हिन्दीहरू चाहिँ एकदम राम्रो बोल्छ ल यहाँदेखि। अनि जुन कि तिमीहरूले अब साउन्ड इफेक्टहरू भनेको चाहिँ जुन क्यापकटमै छ, सो यहाँनिर म त्यति धेरै गरिनँ है। त्यो के के को अब बाघ कराएको आवाज होइन, पानी परेको आवाजहरू त सबै छ नि त क्यापकटमै, सो त्यहाँनिरै छ। अनि इमेज भिडियो त परेन। अनि भोइस आइसोलेटर भनेको चाहिँ के हो भन्दाखेरि एकदमै डिस्टर्बेन्सहरू आवाज आइरहेको हुन्छ नि, एउटा ट्राई गरी हेरौँ है त। अब चाहिँ म एकदमै डिस्टर्ब आवाज निकाल्छु। यो मैले लिङ्क पनि पठाएको छु होइन, नभए गुगलमा इलेभेन ल्याब्स भनेर लेखेको नि हुन्छ है।
फर्स्ट टाइम लगइन गर्दैछ भने साइन अप गर्नुपर्छ ल। सो यसमा पनि फेरि क्रेडिट युज हुन्छ क्या। सो सकेसम्म मल्टिपल अकाउन्टै युज गर्ने हो, बुझ्यौ नि। यसमा नि फ्रीमा हो नि त, यो 10,000वटा क्रेडिट दिएको हुन्छ सुरुमा होइन। सो तिमीहरूको यो अब यो पनि जस मैले यो चाहिँ किन देखाएको भन्दाखेरि जुन अघि हामीले एउटा टेक्स्टकै भरमा भोइस जेनेरेट गऱ्यो नि त होइन, सो त्यो चाहिँ यहाँबाट पनि गर्न सकिन्छ है भनेर देखाउन खोजेको क्या। अझै यहाँको फिचर्स अझै राम्रो पनि छ। साउन्ड इफेक्ट्स भनेको त्यो उस हो क्या, जुन हामीले क्यापकटमै युज गरेर हुन्छ नि। बाइक तिमीहरूलाई ल किबोर्ड टाइपिङ गरेको आवाज चाहियो भने होइन, त्यो त हामीले त्यहीँबाट पनि जेनेरेट गर्न सकिन्छ नि त। सो यहाँनिर डिस्क्राइब गरेर पनि गर्न सकिन्छ है। ट्राई चाहिँ गर न घरमा अहिले सकेपछि। अनि इमेज भिडियो पनि बनाउन सकिन्छ, तर धेरै क्रेडिट खान्छ क्या। सो यसको लागि चाहिँ हामी च्याट जिपिटी फ्लोरै युज गर्छ, यो नगर्दा नि हुन्छ। अनि जुन यो भोइस आइसोलेटर एउटा डेमो देखाउँछ है त। भोइस आइसोलेटर भनेको चाहिँ तिमीहरूको लागि पछाडि चाहिँ हुन्छ नि पुरै बोल्दाखेरि ट्र्याक्टरहरू कराइरहेको छ होइन, केही घरसर बनाइरहेको पुरै डिस्टर्ब आवाज आइरहेको छ अरे क्या। तर तिम्रो आवाज मात्रै राख्नु पऱ्यो भने त्यो पनि मिल्छ है त। ल अहिलेलाई यहाँनिर माइक गर्ने कि त यहाँ अपलोड गर्नुपर्ने हुन्छ है, अपलोड गर्नुपर्ने हुन्छ यहाँबाट। सो अहिलेलाई चाहिँ मैले माइक अन गरेँ है, अनि ट्याक्क लगाएर 3 2 1 ट्राई गरौँ है त। ल यहाँ चाहिँ अहिले हाम्रो क्लास भइरहेछ होइन, तर एकदमै धेरै डिस्टर्बेन्स आवाज आइरहेछ है। ल यस्तो नोइजहरू आइरहेको थियो होइन। अब यसलाई नै के गर्ने त, गो गर्ने। ल यो गऱ्यो भने चाहिँ तिम्रो समथिङ वेन्ट रङ भन्यो त, अडियो ड्युरेसन स्विच is ए अलिक छोटो भएछ, भर्खर अलिकति लामो बनाऊँ ल है त। ल अहिले चाहिँ हाम्रो यहाँ एआई क्लास पढाउँदाखेरि एकदमै धेरै नोइजहरू आइरहेछ है, पछाडिबाट केही बोलेको नि सुनिराखेन होला है। ल ट्याक्क लाएर एकदमै डिस्टर्बेन्स आवाज निकालेँ मैले, अनि गो गरौँ है त। सो चेक गरौँ है। ल अहिले चाहिँ अब के भइदियो भन्दाखेरि रुवा लाएर फेरि जुन मैले त्यो ड्याङडुङ गरेको आवाज थियो नि त्यो चाहिँ पुरै हट्यो क्या। अनि यसरी डाउनलोड गर्न पनि सकिन्छ है, नभए आफ्नै अपलोड गर्न पनि सक्यो। आवाज आउँछ कि आउँदैन मैले प्ले गर्दाखेरि? आवाज आएन? ल यसको लागि चाहिँ अब के गर भन्दाखेरि यो रेकर्डेड भिडियो हेर्दै तिमीहरूले क्लास होमवर्क गर्नु पऱ्यो है त। जे होस् यहाँनिर के आयो भन्दाखेरि मैले भर्खर ड्याङ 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 गरेको आवाज चाहिँ पुरै हट्यो होइन, अनि मैले जे बोलेको त्यही मात्रै बोलेको मात्रै आवाज आयो क्या। सो भनेपछि भोइस आइसोलेटर भनेको त्यो रहेछ भनेर बुझ ल। सो एकचोटि फेरि भिडियो पनि हेर, अझै बुझ्छौ, अनि आफूले ट्राई गर झनै बुझ्छौ है त। अनि भोइस चेन्जर भनेको चाहिँ अँ भाइ भन न। अँ म हाल्छु, चिन्ता नगर, तिमीहरू सबै हाल्छु होइन, तिमीहरूलाई सजिलो हुन्छ क्या हेर्दै गर्नलाई, चिन्ता नगर। अनि यो भोइस चेन्जर भनेको चाहिँ के हो भन्दाखेरि आफूले यहाँ बोलेको जुन शब्दहरू हुन्छ नि त्यसलाई चाहिँ अब यहाँनिर चुज गर्ने हो क्या, केटीकोमा ट्रान्सलेट गर्ने कि होइन, बुढा मान्छेहरूकोमा ट्रान्सलेट गर्ने कि। ल अहिलेलाई चाहिँ म एउटा ट्राई गरेँ त। त्यसको लागि कि त हामीले यहाँनिर अपलोड जुन अलरेडी रेकर्ड गरेको हुन्छ नि त्यो खालको हाल्न नि सक्यो, अथवा आफैले यहीँ आएर रेकर्ड पनि गर्न सक्यो है त। ल एकछिन है म देखाउँछु ल। अहिले रेकर्ड अडियोमा गएँ। ओहो यो राइदु र मिसन त कति साह्रो ह्यान्डसम हो। गर्लफ्रेन्ड छ कि छैन तिमीहरूको, केटाकेटी हो? छ भने यसो भन न मलाई। ल म अहिले केटाको आवाज बोलेँ होइन, यसलाई चाहिँ के त केटीको आवाजमा ट्रान्सलेट गर्ने क्या, यसरी नै गर्न सकिन्छ। अनि यहाँनिर चाहिँ पहिला चुज गर है, चुज गर्नु पऱ्यो केटीको आवाज अथवा अङ्कलको आवाज होइन, बच्चाको कस्तो खालको आवाज चाहिन्छ। यहाँनिर है प्लेमा सुन्ने होला, एकछिन है म यहाँ सुन्छु, एउटा केटीको आवाज बनाइदिन्छु ल। ल यहाँनिर ट्याक्क लाएर अनि यो प्लेबाट आवाज सुन्ने, अनि यहाँनिर क्लिक गर्ने है त। यहाँनिर क्लिक गरिसकेपछि यहाँ देखिन्छ यो। त्यसपछि हामी के गर्ने त, यहाँ जेनेरेट स्पिच गर्ने है त। अनि मैले अघि भर्खर जे भने त्यो चाहिँ अब केटीको आवाजले भन्छ क्या। ल यसरी चाहिँ एकचोटि ट्राई गर ल। यो अडियो हुन्छ नि मेसेन्जरमा अलिकति पठाउन मिल्दैन क्या, फाइल बनाएर पठाउनुपर्छ। त्यही भएर एकचोटि ट्राई गरेर दुवैजनाले ट्याक्क लाएर आफ्नो राख आवाज यहाँ बोल्ने मजाले, अनि भोइस चेन्जर गर्ने ल यहाँबाट, अनि जेनेरेट गर्ने, भिडियो हेर्दै गएर सकिन्छ। सो ल अहिलेलाई चाहिँ अब यो भनेको चाहिँ बोलेकै हामीले जुन बोलेको शब्दहरू हुन्छ त्यसलाई चाहिँ अब टेक्स्टमा कन्भर्ट गर्ने अप्सन हो। अनि यो डबिङ भनेको चाहिँ यसको लागि नि प्रो प्लानै युज गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ पैसा हालेपछि मात्रै चलाउन मिल्छ। जुन चाहिँ अब तिमीहरूको एउटा इङ्ग्लिस मुभी छ अरे होइन, अब सानो एउटा टिकटकको इङ्ग्लिस भिडियोमा कुहिरेले बोलेको छ अरे सर होइन, त्यसलाई नै अब तिमीहरूले हिन्दीमा बोलेकोलाई पनि बनाइदिन सक्यो क्या। त्यसको लागि चाहिँ के त युट्युबको अब हुन्छ कि टिकटकको हुन्छ कि लिङ्कहरू हालेर यहाँ पेस्ट गर्ने हो होइन, अनि कुन ल्याङ्ग्वेजमा चाहियो त्यो सेलेक्ट गर्ने हो क्या। अनि त्यसपछि चाहिँ के हुन्छ त हाम्रो इङ्ग्लिस बोलेको कुहिरेको पनि मजाले हिन्दीमा बोलेको बनिदिन्छ भिडियो है। सो त्यो चाहिँ डबिङ भनेको थाहा छ नि त, डब गर्ने। सो त्यो फिचर पनि छ है त यहाँनिर। सो यहाँको बेस्ट फिचर चाहिँ के हुन्छ भन्दाखेरि अब मान्छेले यो 11 ल्याब्स चाहिँ किन धेरै जस्तो चलाउँछ भन्दाखेरि यहाँको चाहिँ के त यो क्लोन your voice भन्ने अप्सन चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि है। जुन चाहिँ अहिले म यसरी मजाले बोलिरहेको छु होइन, मेरै आवाज चाहिँ अब एआईलाई डिजाइन गर्न दिने हो होइन। अनि नेक्स्ट टाइमबाट चाहिँ म बोलिरहनै पर्दैन क्या, एआईले नै ठ्याक्क बोलिदिन्छ अनि तिमीहरूलाई अनि यो सुनायो भने म बोलेको भन्न थाल्छ क्या। सो मान्छेहरूले चाहिँ यो फिचर्सको लागि चाहिँ यो युज गरेर आउँछ है 11 ल्याब्स। ल हामी अघि बढौँ है त। ल यो सबै ट्राई गर है घरमा यो भिडियो हेर्दै। हामी चाहिँ अब अघि बढ्छौँ है, जहाँ चाहिँ अब गीतहरू जेनेरेट गर्नलाई चाहिँ सुनो एआई म्युजिक है, सुनो SUNO है, ट्याक्क लाएर यहाँ जाने। यसमा पनि एज रेस्ट्रिक्सन नै हुन्छ, मजाले मजाले। सो यसमा पनि अब सकेसम्म आफ्नो बाबाहरूको अथवा आफ्ना 20 वर्ष माथिको एकाउन्ट बनाएर चलाऊ है। सो यो खालको सुनो खोलिन्छ ल, म यो पनि लिङ्क चाहिँ तिमीहरूलाई ग्रुपमा हालिदिइरहन्छु। एउटा 11 ल्याब सुनोको है। यहाँबाट चाहिँ तिमीहरूलाई होमवर्क पनि हुनेछ है त, जहाँबाट चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यस्तो खालको कहिले होमवर्क खोलिरहेको हुन्छ है। हामी चाहिँ यहाँ क्रिएटमा जाने ल। तिमीहरूले चाहिँ मलाई एटलिस्ट एउटा गीत र एउटा म्युजिक चाहिँ बनाएर पठाउनु पर्ने हुन्छ है त भरे रातिसम्म। अनि म ट्याक्क लगाएर भोलि बिहान सबै हेर्छु अनि तिमीहरूलाई क्लासमा फिडब्याक दिन्छु है, के के बिग्रेछ यताउति भनेर। सो यहाँ क्रिएटमा जाने है, अनि सिम्पलमा यहाँ एक्सप्लेन गर्दा नि भयो होइन, यहाँ एक्सप्लेन गर्दा नि भयो। नभए तिमीहरूले चाहिँ अब लिरिक्स नै, तिमीहरू चाहिँ खतरा एउटा गीत लेख्ने मान्छे हो भने होइन, लिरिक्स हाल्नु मन छ भने त्यो अप्सन पनि छ है त। यहाँ लिरिक्समा थिच्दा नि हुन्छ, नभए यहाँ एडभान्समा गएर लिरिक्स यसरी हाल्दा नि हुन्छ। ल सिम्पलमा चाहिँ अब के गर्ने भन्दाखेरि कस्तो खालको म्युजिक चाहियो त। अहिलेलाई चाहिँ मलाई मानिलिउँ कि एकदमै पिसफुल होइन, शान्त टाइपको म्युजिक चाहियो अरे क्या। सो त्यसको लागि चाहिँ अब के त हामीले यहाँ खुलाउनु पर्ने हुन्छ। If prompt लेख्न आउँछ भने यहाँ मजाले लेख्ने होइन, तिमीहरूलाई प्रम्प्टै लेख्न आएन भने के त लास्टमा च्याट जिपिटी जिन्दाबाद है त। च्याट जिपिटीलाई चाहिँ खुलाउनु पऱ्यो। मलाई चाहिँ सुनो एआई म्युजिकको लागि प्रम्प्ट लेखिदेऊ, मलाई चाहिँ यस्तो खालको म्युजिक हुनु पऱ्यो, एकदम शान्त होइन, जङ्गलमा बसेको टाइपको, कि त एकदमै डिस्टर्बेन्स आवाज आएको, कस्तो खालको मन लाग्छ त्यो खालको है त। मलाई चाहिँ अहिले मानिलिउँ कि त्यो मेडिटेसन गर्छ नि बिहान उठेर मान्छेहरू, अनि पियानो बजाएको त्यस्तो खालको आवाज चाहियो अरे क्या। सो त्यसको खालको म के गर्छु त यहाँनिर यसरी पिसफुल प्रम्प्टै है, जहाँ पनि यसलाई प्रम्प्टै भनिन्छ। इफ तिमीहरूलाई लेख्न आएन भने च्याट जिपिटीलाई मजाले एक्सप्रेस गर्ने है। सो दुवैजनाको यो होमवर्क हुनेछ। अनि ट्याक्क अलिकति नेचर साउन्डहरू आएको राखिदिउँ, जहाँ चाहिँ अलिकति पानीहरूको आवाज हुन्छ नि, अनि चराहरूको आवाज यसरी है। अनि एकदमै कामिङ भनेको एकदम पिसफुल होइन, कामिङ एन्ड ह्याप्पी मुड टाइपको क्या, जहाँ चाहिँ नो भोकल भन्नु ल, फेरि आवाज भएको आउला। सो यसरी नै मैले सिम्पलमा खुलाएँ, तिमीहरूले नि यसरी लेख्न सक्छ है त। अहिले चाहिँ एउटा पियानो बजाएको होइन, अनि नेचरको आवाजहरू आएको, जहाँ चाहिँ पानीको चराचुरुङ्गीहरू कराएको होइन, अनि एकदमै कामिङ र ह्याप्पी मुड बनाउने क्या, खुसी बनाउने टाइप, अनि आवाज चाहिँ नहोस् भनेर मैले अनि के गरेँ त क्रिएट गरेँ। सो यत्तिकै भरमा चाहिँ के गर्छ त हाम्रो अब दुईवटा जेनेरेट हुन्छ है। सो फ्री एकाउन्टमा चाहिँ मलाई जहाँसम्म लाग्छ दिनको 5वटा कि कतिवटा मात्रै जेनेरेट गर्न मिल्छ क्या। सो त्यही भएर अब तिमीहरूले 5वटा अकाउन्ट एक्स्ट्रा बनायो भने के हुन्छ, 25वटा जति गीतहरू म्युजिकहरू बनाउन मिल्यो क्या है। सो अहिले सिक्नलाई चाहिँ सुरुमा त्यही नै हो, अब सुरुमा फ्री एकाउन्टै युज गरिरहने हो। पछि तिमीहरूलाई साँच्चीकै यिनीहरू मन पर्न थाल्यो भने चाहिँ अनि बल्ल के त पैसा हालेर युज गर्ने हो है। सो सुरुमै पैसा हाल्नु चाहिँ एकदम ब्याड आइडिया हो।
यहाँनिर चाहिँ अब बन्दैछ मेरो म्युजिक। यसरी नै तिमीहरूले पनि बनाउनु पऱ्यो होमवर्क। अब चाहिँ म एउटा गीत बनाउँछु है त। गीत चाहिँ अब कस्तो खालको गीत बनाउने सुरुमा सोच्नु पऱ्यो नि त। सो च्याट जिपिटीलाई गीत लेख्न दिन्छु ल। च्याट जिपिटीले चाहिँ जे पनि गरिदिन्छ। यो चाहिँ खतरै प्रोफेसनल सङ राइटर पनि हो। अहिलेलाई चाहिँ मानिलिउँ कि मलाई चाहिँ हिन्दी गीत सुन्न मन लाग्यो क्या होइन, भर्खरै लभ परिरहेको थियो हो, ब्रेकअप भयो क्या। अनि ल यस्तो बेलामा अब ट्याक्क लाएर एउटा ब्रेकअप भएको सङ सुन्न पाएँ है, युट्युबमा सर्च गर्छु राम्रो छँदै छैन, अब एआईलाई बनाउन दिने क्या। अनि कसरी दिने भन्दाखेरि यहाँनिर डाइरेक्ट एक्सप्रेस पनि गर्न सकियो होइन, यसरी जेनेरेट हिन्दी हार्ट ब्रेकिङ सङ भनेर मजाले खुलाउन सक्यो होइन, मेल फिमेल भोइस के को लागि भनेर यहीँ खुलाउन पनि सक्यो। नभए तिमीहरूलाई चाहिँ अब सपोज मानिलिउँ अहिलेलाई चाहिँ आफ्नै लिरिक्स छ क्या, जुन लिरिक्स चाहिँ म च्याट जिपिटीलाई लेख्न दिन्छु ल। Act as a professional. अहिलेलाई चाहिँ मलाई चाहिँ हिन्दी गीत सुन्न मन लाग्यो अरे होइन, तिमीहरूले चाहिँ नेपाली गीत पनि ट्राई गर्नु ल। If prompt लेख्न आएन भने मैले बारम्बार भनिरहेको छु च्याट जिपिटीलाई एक्सप्रेस गरेर लेख है। सिम्पल एकदम emotional lyrics about love and separation। ल अहिले मैले यति मात्र लेखेँ। अब यतिकै भरमा चाहिँ के गरिदिन्छ त भन्दा एउटा सिम्पल यसरी खुलाउनु पऱ्यो। यहीँ देखेँ च्याट जिपिटीले गीतै लेखिदियो क्या हामीलाई। अब यही गीत लेखेको गीत के त यही पनि युज गर्न पनि सकिन्छ है। सो यसको लागि यहाँदेखि कपी गर, यहाँदेखि कपी गर, ट्याक्क यो आउटरसम्म है त, यहाँनिर। अनि यसलाई के त कपी गर्ने है। सो नेपाली, इङ्ग्लिस, हिन्दी सबै जेनेरेट गर्न सकिन्छ है त। यहाँ एडभान्समा जाउँ ल, अनि त्यसपछि यहाँ गइसकेपछि यो लिरिक्स देख्छौँ। सो यो लिरिक्समा के त हामी पेस्ट गरिदिने है त। सो लिरिक्समा पेस्ट गरिदिने। जुन यो अडियो भनेको चाहिँ लाइक यो लय दिने हो क्या। इफ तिमीहरूको चाहिँ मेलोडी पनि छ अरे होइन, यो गीत चाहिँ यसरी बग्छ टाइपको छ भने त्यही खालको पनि रेकर्ड गर्न सकिन्छ है। अनि त्यसपछि अब स्टाइल चाहिँ कस्तो खालको त, कस्तो खालको स्टाइल भनेको चाहिँ एउटा जनर क्या, एकदम इमोसनल टाइपको हो कि होइन, एकदम ह्याप्पी टाइपको गीत हो कि यो होइन। भनेपछि त हाम्रो त यो त ब्रेकअप भएको गीत भनेपछि कस्तो हुन्छ अब, अलिकति स्याड इमोसनल टाइपको क्या, स्याड इमोसनल स्टाइल होइन टाइपको हुनु पऱ्यो। अनि केही अब इन्स्ट्रुमेन्ट यताउतिहरू पनि राख्न मन छ भने पनि भन्दा हुन्छ, नभए यतिमा पनि यसले के त जेनेरेट गरिदिन्छ है त। सो यसमा चाहिँ अब केटाले गाएको चाहियो कि केटीले गाएको त्यो पनि यहाँ लेख्न पनि सकिन्छ, नभए मोर अप्सनमा गएर तिमीहरूले होइन भोइस जेन्डरमा देख्यौ, यहाँनिर फिमेल अथवा मेल पनि चुज गर्न सक्यो है त। अनि गीतको टाइटल के हो, if title छ भने राख्दा नि भयो, नभए नराख्दा नि भयो है त। हाम्रो गीतको टाइटल चाहिँ च्याट जिपिटीले पनि दिएको छ है, अधुरी सी कहानी भनेर। सो यसलाई नै मैले टाइटल मानिदिएँ अहिलेलाई, ट्याक्क लाएर अनि यसरी गो गरिदिन्छु है त। अनि यहाँनिर चाहिँ अघि भर्खर मैले सुरुमा म्युजिक बनाउनु दिएको थिएँ नि त होइन, पिसफुल म्युजिक। सो त्यो जेनेरेट भइसक्यो है, म तिमीहरूलाई हालिदिन्छु ल। जहिले पनि हाम्रो चाहिँ दुईवटा बनाइदिन्छ है, एउटा यो हुन्छ अर्को यहाँ तल है, दुइटै सुन्नु अनि जुन राम्रो लाग्छ त्यही हामीले युज गर्ने है त। अनि डाउनलोड गर्ने अप्सन चाहिँ के त, यहाँ तिनवटा डटमा है, यहाँ तिनवटा डटमा, त्यसपछि यहाँ तल हेर सबैभन्दा तल डाउनलोड देख्यो, त्यसपछि यहाँनिर MP3 audio गर ल। यो WAV गर्नलाई चाहिँ हाम्रो प्रो भर्जन लिनुपर्ने हुन्छ क्या, मेरो अकाउन्ट चाहिँ प्रो नै हो होइन, तर यहाँबाट गर है MP3 अडियोमा ट्याक्कै डाउनलोड गर। अनि यति भएपछि तिमीहरूले म्युजिकहरू गीतहरू मजाले जेनेरेट गर्न सक्यो। ल एकछिन हुँदैछ है त, यो चाहिँ म एकचोटि फेसबुकमा हाल्छु है। ओहो मेरो साथीको ड्याडी बित्यो, यहाँ तनाव छ है। ल एकचोटि यो खालको म्युजिक चाहिँ मैले जेनेरेट गरेँ। अपलोड गर्दाखेरि चाहिँ यहाँबाट गरेँ attach a file up to भनेर, नभए फेरि नजाला। यो चाहिँ म्युजिक पिसफुल टाइपको भयो। अब गीत पनि भएपछि म हालिदिन्छु है। अनि तिमीहरू दुवैजनाले चाहिँ अब ट्याक्क लाएर यो भिडियो हेर्दै होमवर्क गर्नु पऱ्यो। होमवर्क चाहिँ अब मैले जे जे सिकाएँ त्यो गर्नु पऱ्यो है त। एउटा भोइस ओभर भिडियो पनि बनाउनु पऱ्यो, भोइस ओभर फोटो पनि है त, फोटो पनि हुनु पऱ्यो। फोटो चाहिँ कस्तो खालको गर्ने भन्दाखेरि केही गाह्रो छैन, सिम्पल यहाँ क्यापकटमा जाने, त्यो फोटोलाई चाहिँ एक्सप्लेन गरेको हुनु पऱ्यो भोइस ओभरमा चाहिँ मजाले त्यसलाई एउटा इङ्ग्लिसमा पनि ट्राई गर न। यहाँनिर जाने, जुन चाहिँ तिमीहरूले अब गुगल एआई स्टुडियो अथवा 11 ल्याब्सबाट बनाउँछ नि, त्यो चाहिँ डाउनलोड गर है। अनि यहाँनिर चाहिँ सुरुमा फोटो अपलोड गरेको हुनु पऱ्यो। सरी, सुरुमा चाहिँ मानिलिउँ अहिलेलाई चाहिँ फोटो हुन्छ नि, यो फोटो छ मेरो। यो फोटोलाई चाहिँ ट्याक्कै एउटा के एक्सप्लेन गरेको हुनु पऱ्यो है। यो फोटो चाहिँ यहाँनिर तल एक्सप्लेन गरेको हुनु पऱ्यो। अनि जुन चाहिँ अडियो तिमीहरूले डाउनलोड गर्छ नि, यहाँबाट डाउनलोड अपलोड गर्ने ल। यहाँनिर चाहिँ भोइस ओभर ट्याक्क लाएर जुन चाहिँ अहिले मैले पिसफुल, यो पिसफुल बनाएँ नि, यो चाहिँ मेरो मानिलिउँ कि यो मेरो भोइस ओभर हो। सो यहाँनिर ट्याक्क लाएर यो युज गरेको हुनु पऱ्यो है यसरी। जुन हाम्रो यो फोटोमा चाहिँ अहिले के छ त, यो केटी छ नि त होइन, यसलाई एक्सप्लेन गरेको हुनु पऱ्यो ल। एउटा केटी थियो अफिसमा काम गरिरहेको होइन, ल्यापटप चलाउँदै यो कोट यस्तो यस्तो लगाएको भनेर मजाले एक्सप्लेन गरेको एउटा त्यो खालको हुनु पऱ्यो। अर्को चाहिँ स्टोरीवाला भिडियो हुनु पऱ्यो है। दुईवटा होमवर्क त्यो भयो। त्यसपछि नि अर्को भनेको चाहिँ हाम्रो एउटा म्युजिक, यसरी पनि तिमीहरूले म्युजिक पनि बनाउनु पऱ्यो, अथवा ऱ्यापको बिट बनाउने हो कि होइन, बिटहरू पनि बनाउन सकिन्छ है। त्यसमा चाहिँ के त भोकल हुनु भएन सुरुको चाहिँ। अर्को होमवर्क त्यो भयो तिनवटा। अनि लास्टको चारवटामा चाहिँ के त ट्याक्क लाएर भोकल युज भएको हुनु पऱ्यो, जहाँ चाहिँ सिङ्गरले जसरी गाएको हुनु पऱ्यो गीत है। ल मेरो चाहिँ अब यो पनि रेडी भयो, म यो पनि पठाइदिन्छु। ल यति चारवटा होमवर्क छ है आज चाहिँ। बेलुकीसम्ममा आउनु पऱ्यो, अनि म ट्याक्क भोलि फिडब्याक दिन्छु तिमीहरूलाई, अनि कहाँ कहाँ मिस्टेक भयो, के के इम्प्रुभ गर्नुपर्ने छ भनेर है त। ल गीत पनि आयो। ल मैले अहिले स्क्रिन रेकर्ड चाहिँ अफ गरिदिएँ।